सन्ध्यामा जब खुल्छ कोकिल गला, चम्कन्छ रे चन्द्रमा, ढुङ्गामा पनि फुल्छ सिर्जन कला, लम्कन्छ रे भावना, फलिन्छन् जब झारती विकृतिका, बढ्छन् कलाका तरु, आस्थामा जब बाँच्छ विश्व कविता, मर्छन् निराशाहरू।
प्रितम, अहमद अली, सज्जाद जाहिर, रसिद जहाँ आदि थिए। अब उहाँहरूको व्याख्यामा प्रगतिवादी लेखकहरू भनेको सामाजिक अन्याय विरुद्ध लड्ने, सामन्तवाद र असमानता विरुद्ध लड्ने र त्यसको वकालत गर्ने र सबैलाई न्याय र समानताको अधिकार हुन्छ भनेर पक्ष पोषण गर्नुहुन्थ्यो। अनि उहाँहरू पहिलेदेखि नै बेलायतीहरूको कब्जामा रहेको र बेलायती कब्जा छँदै यो संस्था बनेको हुनाले बेलायतलाई तोकेर र अरू अन्तर्राष्ट्रिय समाजवाद विरोधी आन्दोलनको रूपमा उहाँहरूले आफ्नो संस्थालाई स्वीकार गर्नुभएको थियो। र उहाँहरूको फेरि अभिन्न अङ्गको रूपमा मार्क्सवादी विचारधारा मार्क्सवादसँग अभिन्न रूपले गाँसिएको छ र यसैबाट सामाजिक आर्थिक समस्याको समाधानको खाका निकाल्न सकिन्छ भन्ने विश्वास गर्नुहुन्थ्यो। अब नेपालको प्रगतिशील लेखक सङ्घ 2009 सालमा मानिएको छ र साहित्य सन्ध्या हाम्रो 2039 साल। केही तलमाथि यो मितिहरू गडबड भए सुधार दिनुहोला। र 2009 सालमा सबैजना एकजुट भएर भए, तर त्यसमा अब नेतृत्वको रूपमा श्याम प्रसादजी बस्नुभयो र बिचमा केही अब सुस्त देखिए पनि जनमत सङ्ग्रह 36 पछिको क्रियाकलाप अलि बढी सतहमा देखिएको छ। हाल 12औं सम्मेलन 2082बाट डाक्टर देवी छेत्री र पारस ढकाल अध्यक्ष र महासचिव हुनुभएको छ। प्रलेसमा धेरैजसो पाका ज्येष्ठ साहित्यकारबाटै नेतृत्व गरिएको छ। यदाकदा 50 वर्ष वरिपरिका ऊर्जाशील साहित्यकार पनि सहमतिमा कार्य सञ्चालनमा आउनुभएको छ। साहित्य सन्ध्याको स्थापना 39 सालमा भएको थियो। साथै राजधानीमा साहित्यकारहरूको मासिक नियमित जमघट गर्ने एउटा राम्रो थलो पनि भएको छ यो साहित्य सन्ध्या। हालका अध्यक्ष रामकुमार श्रेष्ठ रामविनय आफै नै एउटा प्रसिद्ध पाको व्यक्तित्व हुनुहुन्छ जसले अध्यक्षता गरिरहनु भएको छ। विद्यमान अन्याय, असमानता र जनदमनकारी व्यवस्था विरुद्ध मात्र होइन, पाका साहित्य र साहित्यकारका पक्षमा निरन्तर आवाज उठाउने संस्थामा साहित्य सन्ध्या अग्रपङ्क्तिमा रहेको छ। अब अर्को पेजमा ज्येष्ठ नागरिक, पाका मान्छे र जनसाहित्य भन्ने हो भने हरेक देशमा राजनीतिक परिवर्तन र सामाजिक विकासका चरण अनुसार मानवीय चरित्र तथा संस्कारमा फरकपन आइरहेको पाउँछौँ। किनभने हरेक देशका जस्ता हिस्ट्री छन्, जस्ता विगतका इतिहास छन्, त्यो अनुसार देखिन्छ। नेपालमा भन्दा भारतमा आश्रित व्यक्तित्वहरू बढी पाइन्छ मनोवैज्ञानिक रूपमा भने नेपाल जस्तो सुकै भए पनि स्वतन्त्र भएको नाताले आफ्नो हैसियत राख्न अगाडि बढिरहेका जुनसुकै ठाउँका नेपालीहरू पनि देखिन्छ। बिस्तारै उमेर समूहको पराबिम्बको रूपमा, रिफ्लेक्सनको रूपमा दैनिक व्यवहारमा मात्र होइन, अधिकारको पक्षमा समेत आवाज उठ्न थाल्यो। नेपाल लगायतका देशहरूमा विभिन्न उमेर समूह बारेमा हक अधिकार तथा गरिने कार्यमा केन्द्रित हुने जोडबल पछिल्लो कालखण्डमा मनज्ञ रह्यो। जस्तो केटाकेटीको लागि, महिलाको लागि, युवा शक्ति अगाडि बढाउन भनेर यस्ता खालका हक अधिकार र कर्तव्य बारेमा धेरै कुरा भए र भने पाका भइसकेकालाई बुढाबुढीको कल्कीले छेउ कुना पारियो। एक काल यस्तो थियो नेपालमै पनि बुढाबुढीले केही पनि गर्न सक्दैनन् भन्ने हिसाबले उनीहरूलाई ए बुढाबुढी यो काम छैन, अब यो चाहिँ नि घाम ओर्लेका अथवा उखानै बनाउँदाखेरि नि डाँडाका जुन भन्ने। त्यो हुनाले मैले एकचोटि एउटा किताबै निकालेँ, डाँडाका चकिला जुन भनेर हो। त्यस्तै गरी अब बुढाबुढी भनेर पन्छाउन खोज्ने र छेउ कुनामा पार्ने। अनि त्यसपछि सुनिँदैछ होइन?
सुनिरहेको छ सर।
हजुर। विश्वमा चम्किएको पुँजीवाद र खुल्ला अर्थतन्त्रको माखे साङ्लोमा बल्झिएर परम्परागत मान्यतामा व्यवस्थापन रहित क्षयीकरण हुँदा हिजोसम्मका मान्यता अहिले समय सापेक्ष नभएको भनी व्यवस्थामा पारिए। यस सन्दर्भमा सबभन्दा हेला होचोमा पारिएका उमेर समूहमा पाका मानिसहरू पर्दछन्। उहाँहरूलाई निष्क्रिय जीवन भएका ठानेर मूल्य आङ्कलन गर्दा, अब अहिले त हरेक कुरा मूल्यमा आङ्कलन गरिएको छ, त्यो हुनाले त्यो मूल्यमा आङ्कलन गर्दाखेरि जहिले पनि के देखिएको छ भने यिनीहरू त अनुत्पादक बोझ हुन्, यिनीहरू चाहिँ नि काम लाग्ने होइनन्, अब यिनीहरूबाट केही आशा गर्न सकिन्न भन्ने हिसाबले आइरहेका छन्। पुँजीवादको विभत्स रूपले पाका मानिस वर्तमानमा परिवारविहीन र दुःखको बाढीमा हेलिएका पाइन्छन्। वामपन्थी, प्रगतिशील र सक्रिय साहित्यकारहरूबाट समाजको यो व्यथिति ओझेलमा परेको पक्कै छैन। अब अर्को पेजमा
हजुर,
त्यसलाई मिलाइदिनुहोस्। अनि 2 नम्बरमा साहित्यमा प्राय चाख राख्ने सबैलाई थाहा छ,
सुनिरहेको छु। हजुरलाई देखाउनु पऱ्यो,
म समाप्छु, सबैलाई थाहा छ साहित्य सामाजिक संरचनाको ऐना हो भने प्रचलित अनमेल व्यवहार छिमल्न वामपन्थी साहित्यकार लाग्नै पर्छ र लाग्छन्।
हजुर देखाउनु पऱ्यो, मलाई चाहिहाल्यो। यो पानीमा हराइदिन्छु।
हुन्छ। कति स्वान्त सुखाएका लागि घोटिएका हुन्छन्। मैले देखेको छु साहित्यकारमा विभिन्न थरीका कति स्वान्त सुखाएका लागि घोटिएका हुन्छन् र कतिपय व्यक्तिगत नाफा नोक्सानमा ध्यान दिएर साहित्य रचनाको स्वाङ पनि सिउरिन्छन्। साहित्यकारमा वर्ग सापेक्षता जानी नजानी पक्कै हुन्छ। कोही बाहिर देखाउने, भन्ने, लेख्ने एउटा गर्छन्, तर व्यवहारमा आफ्नो भित्री आँत ढिलो चाँडो देखाउँछन्, चिन्न मात्र सक्नुपर्छ। सच्चा जनपक्षीय वामपन्थी साहित्यकारमा भने कथनी र करनी एउटै भेटिन्छ। साथै शत्रु बाहेक जनतासँग कहिले झुटो काम कुरो गरेको पाइन्न। उनीहरू जनसेवामा गोरु झैँ जोतिने निस्वार्थ मनोभावले साहित्यिक रचना अघि बढाउँछन्। उनीहरूका रचनाले देशभक्तिको जगमा जनताको मनोबल उठाउन, संस्कार समृद्ध पार्न र समतामूलक समाज ल्याउन परिवर्तनको बोध गराउँदै बाटो देखाइरहेको हुन्छ। शब्दावण्डर मात्रै हुँदैन। अर्को पेजमा लेखाई, प्रवचन र अरूलाई सल्लाह समेतको कथनीलाई आफूमा नै लागू गरेका हाम्रा जनसाहित्यकार लेखकहरूमा वैचारिक प्रौढता साथै परिस्थितिको सुझबुझ भएका विगत र वर्तमानमा बहुसङ्ख्यक हुनुहुन्छ। अवसरको खोजीमा खानु परेका हन्डर ठक्करले काँचुली फेरेर भए पनि परिवर्तित परिस्थितिमा साखुल्ले भएर अति क्रान्तिकारी देखिने साहित्यकार पनि नेपालमा पाइन्छन्। विचारलाई जीवन दर्शन नमानी बजारको माग अनुसार सर्वसाधारणको ध्यानाकर्षण गराउन सक्ने चोट्टाहरू पनि केही भेटिन्छन्। यस्तो परिस्थितिमा जनताको अग्रगामी सेवामा आफ्ना इमानी मेहनतले अर्पण गर्ने सच्चा जनसाहित्यकारले सबैका आन्द्रा भुँडी राम्ररी पहिल्याइसकेका छन्। उदाहरणीय उहाँहरूको उल्लेख गर्नु हामी सबैको लागि मार्गदर्शन नै हुनेछ। अर्थात् कथनी करनी एकै भएर अठोटेको सचेत जनसेवामा पर्वत पन्छाउने मानिस झैँ निरन्तर लागेर जीवन बिताइसकेका नमुना साहित्यकारहरू धेरै हुनुहुन्छ। त्यसमध्ये म केही यहाँ उल्लेख गर्छु। अब यो चौथो नम्बरमा गोकुल जोशी। अब पाको मान्छेले मात्रै अथवा जवानले मात्रै अथवा वयस्कले मात्रै साहित्यलाई अगाडि बढाउँछ जनसाहित्य भन्ने रहेन। यहाँ उहाँहरूको उमेर समूह हेर्नुहोस् त। भोक भोकै मर्न लागे कवि कलाकार, तडपाएर नमारिदेऊ झुन्ड्याएर मार भन्ने जस्ता प्रसिद्ध गीतका अंशहरू भएका र यो प्रलेसको संस्थापक मध्ये एउटा गोकुल जोशीले त्यतिखेरै 31 वर्षमै उहाँ बित्नुभयो। त्योभन्दा अगाडि नै नेपालको भविष्य, बाँचेर बाँच्न देऊ, सिमानाको दीप, नवप्रभात, गीति सङ्ग्रह र दुर्घटना कथा सङ्ग्रह पनि प्रकाशित गर्नुभएको थियो। उहाँको निधन 31 वर्षमा भयो, एकदम भर्खरको युवा उमेरमा, तर कति पाकोपन पाइन्छ। उहाँको शब्दहरू कति गहन छन्, कति एकदम भोगेका छन्, जनताले भोगेका अवस्थामा, र उहाँको पाको लेखाइ र विषयको गम्भीरता आजका प्रगतिशीलहरूले हामीले सिक्नु पर्दैन। अब हृदय चन्द्र सिंह प्रधान पनि त्यस्तै 44 वर्षमा उहाँ बित्नुभयो, विभिन्न रोगको पीडित हुनुहुन्थ्यो, तर उहाँले अझै पनि हाम्रो एउटा मार्गदर्शन गर्न सक्ने अथवा नमुना दिन सकिने खालका जुङ्गा, 30 रुपियाँको नोट, एक चिहान, स्वास्नी मान्छे, गङ्गालालको चिता, होइन, कथाहरू, यस्ता थुप्रै कुराहरू उहाँले दिनुभएको छ। र हामीले पनि त्यही गम्भीरता र त्यही विषयवस्तुको ठम्म्याउने तरिका र तत्कालीन परिस्थितिमा हुन सक्ने यथार्थताको गम्भीरतालाई हेरेर सिक्नु पर्ला नि त। अब अर्को पेजमा गोपाल प्रसाद रिमाल, 91 सालको प्रवेश परीक्षामा बोर्ड फर्स्ट भएका रिमाल थोरै लेख्नुभयो। मसान, यो प्रेम भन्ने नाटक, कवितामा आमाको सपना, गीतमा रातो र चन्द्र सूर्य जङ्गी निशाना हाम्रो मात्रै भयो। उहाँले त्यतिखेरै नेपाली काङ्ग्रेसलाई यो भारतको पछुवा हो भनेर लेख्नु भएको छ, भन्नुभएको छ। र उहाँले प्रष्ट रूपमा यो भारतको प्रायोजित समूह हो भनेर भन्नुभएको छ। र आफ्नो अडान नछोड्ने कारणले गर्दा उहाँ बरु बौला भनाइन अप्ठ्यारो मान्नु भएन। उहाँले बौला भन्दाखेरि पनि तत्कालीन अवस्थाका त्यतिखेरका ती मानिसहरू जसले गोपाल प्रसाद रिमालको कारणले आफ्नो अस्तित्वमा धब्बा लाग्न सक्ने, अस्तित्वमा आँच आउन सक्ने देख्नुभयो, उहाँहरूले उहाँलाई बौला नै बनाउनु भयो। तर व्यक्तिगत रूपमा म आफैले पनि भेटेको छु, 2027 सालदेखि उहाँ नबितेसम्म उहाँ बौला हुनुहुन्न थियो। र यो कुरा धेरैजना साहित्यकार, अहिले भर्खरै बित्नुभएका, पोहोर बित्नुभएका शानदासदेखि लिएर मेरो पिताजीसम्म सबैलाई उहाँहरूको बारेमा कमेन्ट नै गर्नुहुन्थ्यो, उहाँ बौला हुँदै होइन। किनभने उहाँ देखेको कुरा प्रष्ट भन्ने र नेपालकै भित्र देशभक्तिको जगमा गरिने जनताप्रतिको प्रजातन्त्र मात्रले नेपाल सुखी हुन्छ भन्नुहुन्थ्यो। त्यसैको कारणले विभिन्न बेलामा प्रहरीहरू खानतलासी गर्न जाँदाखेरि उहाँको जुझारू महिला परिवारजनहरूले प्रहरीलाई लखड्दाखेरि सरकारलाई त्यो त रिमाल मात्रै होइन, उसका श्रीमतीहरू, भाइ बहिनीहरू, दिदीहरू पनि कम्युनिस्ट रहेछन् भनेर रिपोर्ट लगेको थियो। अब त्यस्तो ठेट भाषामा, एकदम झर्रो नेपालीमा र भाषाको व्याकरणलाई पनि यसरी गर्नुपर्छ, जस्तो लाग्दछ भन्नुभन्दा लाग्छ भनेर किन भन्दैनस् भन्नुहुन्थ्यो। त यो किसिमको अगाडि बढ्ने र आत्मसमर्पण नगर्ने रिमाललाई हामीले कसरी बिर्सिन सकौँला। त्यसपछि रक्तक्रान्तिको ज्वालामुखी भन्ने लेखका प्रसिद्ध लेखक, जसले अन्तिम अवस्थासम्म कालो मुखमा कालो पट्टी बाँधेर भए पनि सामन्तवाद अथवा नेपालको तत्कालीन परिस्थितिको प्रतिक्रियावादीहरूको विरुद्धमा लड्नुभयो, उहाँ एउटा कालजयी गीतहरूका रचनाकार र वैचारिक रूपले दृढ शालिग जस्तो मान्छे सबैले मानेका छन्। बाढी कविता उहाँको साह्रै मन पराइएको छ र शब्द चयनहरू उहाँका साह्रै राम्रा छन्। तपाईँहरू सबैले सुन्नुभएको छ बलिदानका गीतहरू, कङ्कालौँ के शब्द मञ्च पर भन्ने हिन्दी नेपाली गीत बनाइएका कविताहरू, यो सबैले। र उहाँले अन्तिम अवस्थामा जब उहाँको बोली बन्द हुन लागेको थियो त्यतिखेर जनक प्रसाद हुमागाई र म पनि थियौँ वीरस्थलमा। उहाँले के भन्नुभयो भने त्यो बिकाउहरू बस्ने प्रज्ञाको डबलीमा मलाई नलैजानु, लैजानै मन लाग्यो भने खुला मञ्चमा लैजानु भन्नुभएको थियो। हामीले साँच्ची नै खुला मञ्चमा राख्यौँ। आउनुपर्ने मान्छे आउन इच्छा लागेका त्यहीँ आए, त्यहीँबाट हामीले घाट लगेका थियौँ। त्यस्तै अर्को पेजमा 6 नम्बर श्यामप्रसाद, जसले जिन्दगीभरि भाषा साहित्यको सेवामा लाग्नुभयो र आफ्नो कम्युनिस्ट दायित्व पुरा गर्न पञ्चायतकालभरि नै जसो उहाँ बहुदल नआएसम्म उहाँ भूमिगत रहनुभयो र अहिलेसम्म देख्दाखेरि 10 दर्जन जति साना मसिना ठुला पुस्तिकाहरू लेख्नुभयो र क्लिष्ट दार्शनिक मार्क्सवादी दर्शनलाई पनि उहाँले आफ्नो नेपाली परिस्थितिमा नेपाली भाषामा सरल ढङ्गले लेख्नुभयो। र त्यो पढ्दाखेरि कसैले पनि यो विदेशी सिद्धान्त भनेर नेपालमा एक थरीकाले भन्छन् नि, कम्युनिस्टको सिद्धान्त पनि विदेशी, फलानु पनि विदेशी भनेर, तर त्यो पढ्दाखेरि हामीलाई कहिल्यै लाग्दैन। अब उहाँको साह्रै त्यसै सिपले गर्दा त तिमी तपाईँ हजुर निबन्ध र यसको जसले पनि धेरै नेपालका मैहुँ भन्ने साहित्यकारले पनि धेरै प्रशंसा गरेका छन्। त्यस्तै थुनुवाको डायरी, लेखक कसरी बन्ने, मेरी आमा, साहित्यका पात्र पात्रीहरू, संस्कृतिका बारेमा आदि थुप्रै प्रख्यात कुरा लेखनीहरू अथवा रचनाहरू छन्। उहाँ पनि मर्ने बेलासम्म पनि यहाँहरू सबैले देख्नुभयो होला, आफ्नो सादा जीवन सरल तरिकाले विश्वास गर्ने, सरल तरिकाले गर्ने र उहाँको वाक्य रहिसकेपछि करिब करिब बोल्न नसक्ने भएपछि म भेट्न जाँदा उहाँले मलाई अन्तिममा मुठी उचालेर नमस्कार भन्नुभयो। म छक्क परेँ। अनि त्यस्तै शान्तदास एउटै खालका मान्छे, तर बाल साहित्यको हिसाबले हेर्ने हो भने पितामह नै मान्नुपर्छ र समानता थिए। उहाँ र श्यामजीमा धेरै समानता थिए, सरल भाषामा सबै लेख्ने, प्रचार गर्ने, तर श्यामजी सबैको प्यारो हुन चाहनुहुन्थ्यो, शान्तदास केहीको नप्यारो पनि हुन चाहनुहुन्थ्यो। उहाँले आफूलाई लागेको कुरा यदि भन्न मिल्छ भने भनिहाल्नुहुन्थ्यो, तर दुवैजनाको भित्री मुराद जनताको मुक्ति नै थियो। 6 7। अब केवलपुरे किसान, अब यो जनवादी साहित्य अथवा प्रगतिशील साहित्यमा हेर्दाखेरि एउटा सामान्य बाहुनले हलो चलाउनु हुँदैन भन्दाखेरि हलो चलाएर हलो जोत्ने बाहुन भनेर प्रसिद्धि पाएका धेरै अब हाम्रो चलन चल्तीका योग्यता नभएर भान्से बाहुन भएर पनि काम गरेका केवलपुरका देवीप्रसाद पौडेल, जो केवलपुरे किसानले प्रसिद्ध हुनुभयो, उहाँ 85 वर्ष बाँच्नुभयो।
ए छोड्दै, म गर्छु भोलि अब।
के भयो? अनि बाघ आयो,
रमेश सर केही म्युट गरिदेऊ न हजुरले।
मैले
रमेश सरले म्युट गर्न सक्नुहुन्छ, त्यो अघिदेखि हल्ला आइरहेको छ।
बोल्नु न।
केटाकेटीको आइरहेछ।
सबैको म्युट गरिदिउँ उहाँको बाहेक प्लिज।
अब बाघ आयो, नेपाल नछो, समातेर पछार, छिछि, सङ्घर्षको ठिक गर, शङ्कै शङ्का आदि बडा प्रसिद्ध कृतिहरू उहाँले लेख्नुभयो र जनबोलीमा साहित्यलाई ढाल्न अभ्यस्त उहाँ जस्तो मान्छे र उहाँले जुन रचना गर्नुभयो त्यो कैयौँका घर घरमा एउटा श्लोकको रूपमा, गीतको रूपमा, घाँसे गीतको रूपमा अथवा जनताले गाउने गीतको रूपमा धेरै प्रसिद्ध भयो। उहाँका कैयौँ चिजहरू, कैयौँ रचनाहरू मैले देखेको, भनौँ न नपढेका महिलाहरूले पनि सुनेको भरमा पनि गीत गाउने अथवा उखान हाल्ने गर्नुहुन्थ्यो। त्यस्तै नेत्रलाल अभागी, यतिखेर हामीले बिर्सिनु हुँदैन कि सुदूरपश्चिम र पश्चिम नेपालका एउटा कम्युनिस्ट कार्यकर्ता, तर साहित्यमा साह्रै रुचि भएका र 20-21 सालतिर अथवा 18, 19, 20 सालतिर काठमाडौँ आउँदाखेरि, पढ्न आउँदाखेरि श्यामप्रसादको सङ्गतले व्याकरणदेखि लिएर प्रगतिशील साहित्यमा कलम चलाउनुपर्छ भनेर अगाडि बढेका एकजना ठुला योद्धा हुनुहुन्थ्यो नेत्रलाल पौडेल। अभागी लेख्नुहुन्थ्यो उहाँले, त्यो हुनाले धेरै जसोले नेत्रलाल अभागी भन्छन्। र प्रारम्भमा त्यसरी कलम चलेको उहाँका दर्जनौँ कविता छन्, नाटक छन्, कथाहरू छन्। र उहाँ अभागीज्यू थारू भाषामा पनि एक उत्तिकै काम लेख्नुहुन्थ्यो उहाँ। र मैले पनि एकचोटि हामीले जन्मसङ्ग्रहताका विभिन्न महानन्द सापकोटादेखि लिएर धेरैका काम लाग्ने रचनाहरूलाई थारू भाषामा उल्था गरेका थियौँ र बहुत राम्रो लाग्थ्यो। जस्तो एउटा म सम्झिन्छु अहिले पनि निकै राम्रो थियो त्यो बहुदल निर्दलको बेलामा कि महानन्दले लेख्नुभएको थियो सायद, पहिले पनि गरिबहरू रुन्थे, अहिले पनि रुन्छन्, पहिले गरिब हातमा खाली थियो, यस्तै केही अर्थ छ, मैले बिर्सेँ अहिले। पहिले हातमा हात खाली थियो, अहिले हातमा पुल्ठो छ भन्ने खालको थियो। हामीले चाहिँ त्यसलाई थारू भाषामा के बनाएको थियौँ भने, पहिले फिर गरिब रोवत रह, अबिन फिर रोवत बा, पहिले हात छुच्छ रह, अबिन हातमे जुवाजा बा भनेर लेखेका थियौँ। र त्यो अनुवादलाई हामीले पश्चिम राप्ती अञ्चलदेखि पश्चिम महाकाली अञ्चलसम्म तराई भूभागमा थारू बस्तीहरूमा पुर्याउँदा थारूहरूको मुख मुखमा त्यो थियो। पहिले त हात खाली थियो, अहिले त हामीसँग राँको छ, राँको भनेर। यस्तो लेखक जसको अब उहाँ बित्नु भएको अहिलेसम्म अनुमान मात्र हो, कसैले देखेको छैन, तर उहाँ 40 सालमै, 40 वर्षकै उमेरमा हराउनु भयो र मृत्यु भएको निर्णय गरियो। त्यस्तै अब बिसाउनीमा म के भन्छु भने मेरो सिद्धि हो, राजनीतिक उतार चढावमा प्रगतिशील लेखक कलाकार फाँटमा एक किसिमको अन्नोल र उमेरजन्य विचलन अलि बढी भएको देखिन्छ। दार्शनिक विचारधाराले वेष्टित चेतनशील व्यक्तित्वमा यस्तो समस्या कम देखिन्छ, तर जसले तत्कालीन आवश्यकताको लागि एउटा समस्या पूर्ति गरेका हुन्छन् त्यसमा बढी देखिन्छ। जीवनको उत्तरार्धमा कतिपय आफ्ना यौवनकालका लडाकु र खरो दरो स्वभावमा प्रसिद्धि पाएकाहरू देश विदेशका धाममा तीर्थाटन गरेका दृश्यले अहिले फेसबुक अनुहारीका रङ्गिएको पाइन्छ। हिजोसम्मका क्रान्तिकारी, प्रगतिशील र ठुलो चाहिँ एउटा समाज बदल्नको लागि आकाङ्क्षा राख्ने, ठुलो आकाङ्क्षा राख्ने मानिसहरू हिजो आज भौतिक सुविधाको प्रचारको नाममा आफू चारधाम हिँडेको अथवा विभिन्न तीर्थधामहरू हिँडेको, बत्ती बालेको, अनि त्यसपछि होइन फलान ठाउँमा गएर श्राद्ध गरेको भनेर अनेक फोटाहरू हामीले अनुहारिकामा हिजो आज हिजोका प्रगतिशील भन्ने पण्डितहरूबाट प्रशस्त देख्न सकिन्छ। यसको मतलब अति लोकप्रिय भएका महाकवि देवकोटाको छविमा उहाँको जुन ऊ छ, एउटा ओजन छ र मान्छेमा यथार्थवादी र प्रकृति उन्मुख अथवा भनौँ कि जनताको मुनामदन जस्तो लेख्ने साहित्यकारको छविमा आखिर रहेछ श्रीकृष्ण एकले जुन किसिमको मन खसक्क बनाउँछ र प्रगतिशील साँच्चै हुँ भन्नेहरूलाई जुन एउटा ग्रहण लागेको आभास हुन्छ, त्यस्तै प्रगतिशील जमातले पनि अङ्गीकार गर्यो भने र यसले के देखिन्छ भने उसले वास्तवमा जीवन दर्शनलाई प्रगतिवाद वामपन्थतिर जोडेको होइन कि उनले उमेर जन्ने मात्रै गरेको भन्ने देखिन्छ। तर मलाई के लाग्छ भने उमेरले सही विचारलाई कहिल्यै पनि छेक्न सक्दैन। जति पाको हुँदै गयो त्यति बलियो हुँदै जान्छ। त्यो 85 वर्षको युद्धप्रसाद मिश्र अथवा 90 लागेका शान्तदास, जुन बयोदा अस्पतालमा समेत उहाँलाई अहिले अमेरिका हार्छ कि हार्दैन खबर हरेक दिन सुनाउनु पर्थ्यो र उहाँले अमेरिकामा बसेको आफ्नो छोरालाई पनि तेरो सहरमा प्यालेस्टाइनको समर्थनमा जुलुस छ, तँ गइस् कि गइनस् भनेर सोध्नु भएको उहाँकै ज्वाइँलाई थाहा छ, छोरीलाई थाहा छ, मलाई पनि थाहा छ। भनेपछि मान्छेले जीवन दर्शनको रूपमा यदि प्रगतिशील विचार लिन्छ भने त्यसमा परम्परागत अथवा भनौँ कि पुरानो विचारले अथवा धार्मिक अन्धविश्वासको आधारमा कसरी चाहिँ नि परिवर्तन भएको मान्न सकिन्छ। सच्चा वामपन्थी प्रगतिशीलहरू अन्तिम श्वास फेर्ने बेलासम्म पनि सामूहिक हित र जनउभारप्रति आशावान हुन्छन्। जनबल तथा वर्गीय पक्षधरतालाई नै समाजको विकास र परिवर्तनको वाहक भएकोमा विश्वस्त रहन्छन्। हामीले यस कालखण्डमा नै आफ्नो निर्मम पारिवारिक हैसियतलाई स्वीकारेर वर्गशत्रुसँग कहिल्यै ननिहुरिने देशभक्तिको जगमा समाज परिवर्तनको पुल्ठो उचाल्ने सत्स्याल जस्ता योद्धा, लेखक, कलाकार देखेकै छौँ। हामी त्यही बाटोमा लाग्न कुन स्वार्थले रोक्छ र? के ज्येष्ठ नागरिकहरूले यो बाटो छोडेका छन्? छैनन्। र ज्येष्ठ नागरिकहरू झन पाको हुँदै गएपछि झन बढी राम्रो, ओजपूर्ण, व्यवहारिक र असल कुराहरू नै गर्नुहुन्छ। र अन्त्यमा मैले श्यामप्रसादको एउटा सानो कविता भन्छु। नक्कली माया मलाई तिम्रो चाहिँदै चाहिन्न, घुर्की र फुर्ती तिमीले मलाई लाउनै पर्दैन, आउने भए हाम्रै बाटो आऊ। घरकालाई नि भन्न सकिन्छ, जनकालाई नि भन्न सकिन्छ, पर्कालाई नि भन्न सकिन्छ। आउने भए यही बाटो आऊ, नआए के भो र, बाटो नै फाटे पुरानो साइनो सम्झेर के भो र। यतिन्जेल मेरो कुरा सुनिदिनु भयो, मेरा कुरा सुनिदिनु भएकोमा आभार व्यक्त गर्छु। लास्टको पेजमा यही छ। यति भन्दै म आफ्नो कुरा सिद्ध्याएँ। तपाईँहरूलाई जे जस्तो लागेको छ कमेन्ट पनि पाऊँ र म त्यस्तो ठुलो साहित्यकार पनि होइन, तर आफूलाई लागेको कुरा भने। साहित्य सन्ध्याले मलाई यो अवसर दियो। हाम्रो महासचिव रमेशज्यू अथवा के हुनुहुन्छ है, म बिर्सिन्छु धेरै, अनि रमेशज्यू, अब राम विनय लगायत साहित्य सन्ध्याका सबै साथीहरूलाई प्रति आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद डाक्टर साहब, धेरै धेरै धन्यवाद। मेहनतपूर्वक तयार पारेको सामग्रीसहित अहिलेको हुने गरी चाहिँ जानकारी गरेर म धेरै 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 आभार। एकछिन म्युट गरेँ ल।
आवाज आउँछ।
होइन, त्यहाँ केटाकेटीको आवाज आइरहेको थियो। अनि अब चाहिँ अहिले भर्खरै जोडिनुभयो दुर्गा प्रसाद भमरकोटे, मैले स्वागत गरेँ। अब मैले आजको दोस्रो पाटोमा यहाँहरूलाई प्रवेश गराउँछु। मैले आज दोस्रो पाटो के भनेको थिएँ भने साहित्यमा एआईको प्रयोग कसरी हुन्छ, साहित्यमा एआईको प्रयोग किन आवश्यक छ, यो विषयमा आज हामी विज्ञ सञ्चारकर्मी अजय शर्माबाट हामी केही कुरा जानकारी राख्छौँ। मैले अघि नै भने र त्यसमा पनि अहिले प्राध्यापक डाक्टर मुकेश चालिसेले उहाँका बुबाका बारेमा जानकारी गराइदिनु भयो। उहाँ नेत्रलाल अभागीका सुपुत्र हुनुहुँदो रहेछ, हामीले हिजो मात्र थाहा पायौँ। अब म अजय सर तपाईँलाई निवेदन गरेँ।
हजुर नमस्कार सबैलाई, म अजय शर्मा।
हजुर प्लिज।
सुनिरहेको छ?
हजुर सर, राम्रो सुन्यो सर।
साहित्य सन्ध्या परिवारलाई एकदमै धन्यवाद यो अवसरका लागि। साहित्यमा एआई, आज हामी यो बारेमा चाहिँ केही कुरा गर्नेछौँ। मलाई थाहा भएका कुराहरू र हजुरहरूबाटै मैले सिक्नेछु अन्त्यमा। सुरु गरौँ है त।
हस् हस्, प्लिज प्लिज सर।
साहित्यमा एआई लेखकको विकल्प वा सहयोगी उपकरण, यो विषयमा हामीले चाहिँ गोद लिनेछौँ आज। मुख्य एजेन्डा हाम्रो यही रहनेछ। सबभन्दा पहिले हामीले एआईको कानुनको बारेमा पढौँ, बुझौँ होइन। नेपालमा एआई कानुन, एआई ल इन नेपाल। नेपाल सरकारले पहिलो पटक 2081 असार 16 गते आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग एवं अभ्यास सम्बन्धी अवधारणा पत्र जारी गर्यो। नेपाल सरकारले 2081 माघ 22 गते राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स एआई नीति 2081 को मस्यौदा जारी गर्यो। नेपाल सरकारले 2082 साउन 26 गते राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स एआई नीति 2082 मन्त्री परिषदको बैठकबाट स्वीकृत गर्यो र हालै केही दिन अगाडि राष्ट्रिय एआई काउन्सिल र राष्ट्रिय एआई सेन्टर स्थापना भएको छ। यो त हो हाम्रो चाहिँ नेपालमा के छ त कानुन भन्ने कुरामा। र अब थोरै हामीले बुझौँ अलि सैद्धान्तिक कुराहरू। कृत्रिम बौद्धिकता अथवा कसैले बुद्धिमत्ता पनि भन्ने गर्छन्। आर्टिफिसियल इन्टेलिजेन्स एआई, कृत्रिम बौद्धिकता एआई भन्नाले यस्तो प्रविधिलाई बुझिन्छ जसले कम्प्युटर र मेसिनलाई मानव जस्तै बौद्धिक क्रियाकलाप गर्न सक्षम बनाउँछ। एआई प्रणालीले सोच्ने, सिक्ने, निर्णय लिने र वातावरणसँग अन्तर्क्रिया गर्ने कार्य सम्पन्न गर्न सक्छ। यसको मतलब कृत्रिम बौद्धिकता भनेको प्रविधिलाई बुझिन्छ। यो चाहिँ हाम्रो मानव बुद्धि र एउटा चाहिँ मेसिनको बुद्धि भनौँ न यसलाई छोटकरीमा। र यसको चाहिँ सुरुवात कहाँबाट भयो भन्दा 1950मा एलन ट्युरिङले चाहिँ ट्युरिङ टेस्ट मार्फत मेसिनमा पनि बुद्धि हुन्छ अथवा बौद्धिकता हुन्छ भन्ने कुरा अवधारणा सारे। यो नै कृत्रिम बौद्धिकताको जग थियो। र 1956मा चाहिँ अमेरिकामा चाहिँ वैज्ञानिक जोन म्याकार्थीले डार्टमथ सम्मेलनमा चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स शब्द प्रयोग गरेका थिए अथवा त्यो शब्दलाई चाहिँ पहिलोपटक प्रस्तुत गरेका थिए। र एआईको विकासको चरण हेरौँ हामीले, सरसर्ती हेरौँ। 1950मा ट्युरिङ टेस्ट, 1980मा 1956मा डार्टमाउथ सम्मेलन, अघि नै भर्खरै भन्यौँ हामीले कन्फरेन्स, र एक्सपर्ट सिस्टम 1980मा र 1997मा चाहिँ डिप ब्लू भन्ने चाहिँ चेस गेमले चाहिँ चेस विश्व च्याम्पियन चेस खेलाडीलाई चाहिँ जितेको थियो। र त्यसपछि आयो 2012 डिप लर्निङ प्रविधि आयो। त्यसपछि 2020मा आयो GPT-3 भनेर हो। हामीले आम नेपालीले, आम विश्वले, आम जनमानसले 2020मा बल्ल थाहा पायो कि एआई भन्ने छ भन्ने कुरा थाहा भयो हामीलाई। यसको मतलब च्याट जिपिटी नै एआई हो भन्ने कुरा हामीलाई अहिलेसम्म त्यो परेको छ, त्यो चाहिँ होइन। र सन् 2020बाट बल्ल हामीले चाहिँ एआई एज सच सुन्न थाल्यौँ। र च्याट जिपिटी 4 आयो, यो त क्रान्ति नै थियो। अहिले त च्याट जिपिटी अझ त्यसको मोडेलहरू चेन्ज भइरहेको छ। 2023मा चाहिँ च्याट जिपिटी 4 आयो र 2025मा चाहिँ मल्टी मोडल अथवा एजेन्टिक एआई, विशेष काम गर्नलाई विशेष एआईहरू, एजेन्ट जस्तो, सहायक जस्तो ल्याउने भनेर आइरहेको छ र केही कुराहरू कामहरू भइरहेको छ यसमा चाहिँ। र सरसर्ती बुझौँ हामीले एआईका प्रकार भनेर, यो अलिकति प्राविधिक लाग्न सक्छ तर यो बुझ्दा राम्रै होला। त्यसपछि हामी साहित्यमा जानेछौँ। सङ्कीर्ण एआई भनिन्छ, यो चाहिँ विशेष कामको लागि डिजाइन गरिएको एआई हो, कुनै समस्या समाधानका लागि डिजाइन गरिएको हुन्छ। यो चाहिँ सङ्कीर्ण, न्यारो, यसको नाम नै चाहिँ विक एआई भन्छौँ हामीले। र सामान्य एआई मानिसको बुद्धिकै स्तरमा विभिन्न काम गर्न सक्छ। अहिले हामीले युज गरिरहेको, प्रयोग गरिरहेको सामान्य एआई हो, जस्तो च्याट जिपिटीहरू भयो, जेमिनाईहरू भयो, क्लाउडीहरू भयो, इमेज जेनेरेसन नानो बनाना भयो। अहिले चाहिँ नानो बनाना प्रो आएको छ अहिले गुगलको, त्यसले चाहिँ क्रान्ति नै ल्याएको छ यो ग्राफिक डिजाइनमा चाहिँ। र सुपर एआई भनेर यो चाहिँ सुपर एआई भनेको अहिलेसम्म विकास भएको छैन, मान्छेहरूले चाहिँ कल्पना गरेका छन्। सुपर एआई मानिसभन्दा धेरै अगाडि हुन्छ र यसले चाहिँ आफ्नो विकास आफै गर्न सक्छ भन्ने छ। यो भयो भने के होला भनेर धेरैको चिन्ता पनि छ, मानव जातिको अस्तित्वमा प्रश्न आउने हो कि भन्ने कुरा छ। र अहिले हामी चाहिँ सामान्य एआईमै छौँ, सङ्कीर्ण एआईबाट हामी सामान्य एआईमा आइपुगेका छौँ र मानिसको बुद्धिकै लेभलको लगभग प्राकृतिक बुद्धि अथवा मान्छेको बुद्धिको लेभलमा त गइसकेका छैन, तर त्यो स्तरको नियर एबाउट त्यो छ। र अर्को कुरा हामीले के बुझ्नुपर्छ भने एआई चलाउन गुगल चलाए जस्तो अलि छैन। यसलाई चाहिँ प्रम्प्ट भनिन्छ, निर्देशन दिनुपर्छ। प्रम्प्ट भनेको निर्देशन दिनु हो, कसरी निर्देशन दिन्छौँ हामीले त्यसलाई प्रम्प्ट इन्जिनियरिङ भनिन्छ। यो खासै ठुलो कुरो होइन, तर यो गर्नलाई चाहिँ कला चाहिन्छ, कसरी कुन निर्देशन दिँदाखेरि के चिज आउँछ भन्ने कुरा हुन्छ। यसले चाहिँ एआईबाट चाहिएको सही उत्तर र नतिजा पाउन सहयोग गर्छ र प्रयोगकर्ताले प्रयोग शैली, सन्दर्भ र उद्देश्य अनुसार प्रम्प्ट बनाउँछ अथवा निर्देशन दिन्छ। जति राम्ररी प्रम्प्ट लेखिन्छ उति नै उपयोगी र सटिक उत्तर चाहिँ प्रयोगकर्ताले पाउँछ। र अब हामी हाम्रा आजको विषयवस्तुमा लागौँ। एआई र साहित्यिक सिर्जनाको विकास र इतिहास कहाँबाट सुरु भयो त भन्ने कुरा अलिकति इतिहास पढौँ। प्रारम्भिक प्रयोग कहाँबाट भयो भन्दा 1950 देखि 1980 सम्मको अवधिलाई लिन्छौँ हामीले। कम्प्युटर युग सुरु हुन साथ वैज्ञानिक र कविहरूले मजाक मजाकमै कम्प्युटरबाट कविता बनाउन थाले। 1952मा लभ लेटर जेनेरेटर नामको मेसिनले शब्द टेम्प्लेट प्रेमपत्र बनाउन थाल्यो। शब्दहरूलाई समायोजन गरेर त्यसले चाहिँ एउटा निकाल्न थाल्यो। 1960को दशकमा अमेरिकी साहित्यकारहरूले अर्को यन्त्र बनाए जसले चाहिँ ऱ्यान्डम शब्दहरूलाई थुपारेर कविता बनाउँथ्यो। कविता जेनेरेट गर्ने एउटा चाहिँ एआई आयो भनौँ होइन, प्रारम्भिक एआई आयो। यी कृतिहरू साहित्यको दृष्टिले गम्भीर थिएनन्, अहिलेको जस्तो थिएन। अहिले त कवितै लेखिदिन्छ, कथै लेखिदिन्छ, उपन्यासै लेखिदिन्छ, तर कम्प्युटरले भाषा निर्माण गर्न सक्छ भन्ने पहिलो सङ्केत यिनीहरूको प्रयोग थियो। र अब अर्को चरण हामीले 1984को चरणमा जान्छौँ। र्याक्टर र पहिलो एआई पुस्तक भन्छौँ। 1984मा प्रकाशित the policeman's bed is half constructed भन्ने किताब नै पहिलो चाहिँ इतिहासमै पहिलो एआईबाट लेखेको पुस्तक भएको दाबी गरिन्छ, मानिन्छ। र्याक्टर नामक प्रोग्रामले काव्यात्मक, असामान्य र दार्शनिक वाक्यहरू बनाएको थियो। र आधुनिक एआई सन् 2015देखि हालसम्मकोलाई चाहिँ हामीले आधुनिक एआई भनेर वर्गीकरण गर्न सक्छौँ। यसमा चाहिँ डिप लर्निङ र न्युरल नेटवर्क। डिप लर्निङ भनेको धेरै डाटाहरूमा भित्रभित्र गएर हेर्न सक्ने अथवा धेरै डाटालाई खेलाउन सक्ने। हामीले खेलाउँछौँ नि त, सामान्य हामीले पुस्तकहरू धेरैवटा किताब पढिसकेपछि एउटा चाहिँ कन्क्लुजनमा पुग्छौँ, त्यो टाइपको। अथवा न्युरल नेटवर्क भनेको मान्छेको मस्तिष्कमा चाहिँ न्युरल नेटवर्कले बनाएको हुन्छ। त्यस्तै गरेर प्रविधि अथवा त्यो रोबोट अथवा त्यो सफ्टवेयरमा पनि न्युरल नेटवर्कहरू विकास भयो र भाषा मोडेलहरू भयो। त्यसमा चाहिँ जिपिटी भन्छौँ, च्याट जिपिटी अथवा अरू जिपिटीहरू, एलएलएम भन्छौँ, लार्ज ल्याङ्ग्वेज मोडेल भन्छौँ। यसलाई चाहिँ हामीले दिएको डाटाबाट पनि उसले सिक्न सक्छ अथवा उसलाई चाहिँ जसले बनाउँछ त्यो चाहिँ एआईहरू उनीहरूले पनि डाटाहरू, लार्ज नम्बर अफ डाटाहरू, मिलियन्स अफ डाटाहरू, खर्बौँ अर्बौँ डाटाहरू चाहिँ त्यहाँ राखिदिन्छन् र त्यसबाट त्यो मेसिनले आफै पढ्न थाल्छ र मानव जस्तै लेख्न थाल्छ। मानिसले जसरी सोच्छ, जसरी लेख्छ, त्यो नै त्यसरी नै लेख्न थाल्छ। क्रिएटिभिटी पनि हुन्छ यसमा चाहिँ, आधुनिक एआईमा चाहिँ केही केही स्तर तहसम्मको क्रिएटिभिटी हुन्छ। अब एआई कविता, कथा, संवाद, उपन्यास, निबन्ध, विश्लेषण लगायतका सबै क्षेत्रमा उपयोग हुन थालेको छ। अझ भन्दाखेरि अहिले चाहिँ पत्रकारितामा चाहिँ एआई धेरै नै प्रयोग भएको छ। हामीले र डाटा दिन्छौँ, त्यसबाट समाचार बनाउँछौँ, र डाटा दिन्छौँ र त्यसबाट प्रशोधन गरेर उसले चाहिँ डाटाबाट उसले चाहिँ एउटा तथ्याङ्क निकाल्छ, विश्लेषण गर्छ। अथवा हामीले चाहिँ शब्दहरू दिन्छौँ, त्यसबाट कविता दिन्छ, सामान्य एउटा चाहिँ हामीले प्लट दिन्छौँ, त्यसबाट त्यसले चाहिँ मल्टिप्लट बनाउँछ। जस्तो कथामा, उपन्यासमा, निबन्धमा, फिक्सनमा, नन फिक्सनमा काम भइरहेको छ। र एआईका उपलब्धिहरू के छ भने साहित्यमा हेर्दाखेरि कन्टेक्स्ट सम्झिने, कन्टेक्स्ट भनेको लामो कथा पनि याद गर्न सक्ने मेमोरी पावर उसको चाहिँ अहिले भएको छ। तपाईँले दिँदै जानुहुन्छ, उसले अगाडिको कुरा सम्झिँदै जान्छ। पहिले सम्झिँदैन थियो, जे दिनुहुन्थ्यो त्यसको मात्रै उत्तर दिन्थ्यो, उत्तिखेरै बोलिन्थ्यो। अहिले चाहिँ मेमोराइज गर्न सक्ने क्यापेसिटी डेभलप भएको छ। स्टाइल इमिटेसन, जस्तो अघि नै भन्यो नि हामीले श्यामप्रसाद शर्माको स्टाइल एउटा छ नि, एकदम सरल, सबैले बुझ्न सक्ने। उहाँको स्टाइलको चार पाँचवटा कथाहरू, कविताहरू हामीले दियौँ भने यो शैलीमा लेख्नुहोस् भन्यो भने हामीले उसले लेखिदिन्छ, अहिले च्याट जिपिटीले लेखिदिन्छ, जेमिनाईले लेखिदिन्छ। अथवा लक्ष्मीप्रसाद देवकोटाको स्टाइलमा लेख्नुहोस् भन्यो भने हुन्छ, विलियम वर्ड्सवर्थ लेख्नुहोस्, विलियम सेक्सपियरसँग लेख्नु, अथवा श्यामप्रसाद र विलियम सेक्सपियरको फ्युजन गरेर लेख्नुहोस् भन्यो भने अहिले चाहिँ शैलीहरू पनि उसले लेख्न सक्छ। र क्रिएटिभिटी सिमुलेसन, जस्तो सिमुलेट गर्न सक्छ क्रिएटिभिटी। उसले त अब आर्टिफिसियल इन्टेलिजेन्स भन्यो हामीले, मानव जस्तो क्रिएटिभिटी त हुँदैन, उसले सिक्ने नै हो, जे डाटा दिएको छ त्यसबाट सिक्छ। जस्तो नयाँ मेटाफोर अथवा रूपक, प्लट, संवाद सिर्जना गर्न सक्छ। यही प्रविधिको कारणले एआईले अब कविता, कथा, उपन्यास, निबन्ध सबै लेख्न सक्छ। तर अहिले पनि मान्छेले लेखे जस्तो ठ्याक्कै लेख्न सक्दैन। अझै पनि हामी चाहिँ एक कदम अगाडि छौँ। र विश्व प्रसिद्ध एआई साहित्यहरूमा चाहिँ हामीले सम्झिनु पर्दा सन्स स्प्रिङ 2016मा आयो। एआईले लेखेको पहिलो साइफाई साइन्टिफिक फिल्मको स्क्रिप्ट थियो यो चाहिँ। बेन्जामिन नामक एआईले अजीब तर प्रभावशाली संवाद सिर्जना गर्यो। यसले विश्वभर एआई कथा लेखनको सुरुवात भयो। यहाँबाट नै ब्रेक थ्रु हो भनौँ न, होइन। अनि अर्को चाहिँ वान the road 2018मा आयो। कारमा राखेको सेन्सर, जिपिएस, क्यामेराबाट आएको इन्फर्मेसनबाट एआईले वास्तविक समयमा रोड नोभल लेख्यो। रोडमै गएर हामीले चाहिँ कारमा सेन्सर राख्यौँ, क्यामेरा दियौँ, क्यामेराले उसले आँखाको जस्तो काम गर्यो र त्यसले त्यहाँबाट आएको इनपुट आएको डाटाहरूलाई उसले चाहिँ लेख्दै थाल्यो, चाहिँ नोभेल लेख्न थाल्यो। त्यही डाटाको आधारमा, लाइभ डाटाको आधारमा लेख्न थाल्यो। र GPT-3 guardian पत्रिकाले चाहिँ GPT-3 प्रयोग गरेर चाहिँ GPT-3 guardians essay भनेर सन् 2020मा निकाल्यो। ब्रिटिस पत्रिका द गार्जेनले एआईलाई पूर्ण निबन्ध लेख्न लगायो। यसले संसारभर एआई नैतिकता र साहित्यिक मौलिकताबारे बहस गर्यो। कसैले के भन्यो भन्दाखेरि यो त नैतिक कुरा भएन, यो चाहिँ मेसिनले लेख्न थाल्यो भने अब हाम्रो के काम त, अथवा यो साहित्यमा चाहिँ मौलिकता भएन भनेर बहस छेड्यो। यसले चाहिँ यो नयाँ प्रयोग थियो, बहस छेड्यो। र अब एआईले साहित्य भाषामा कसरी काम गर्छ भन्ने कुरा थोरै बुझौँ है त। प्याटर्न रिकग्निसन गर्छ, ढाँचा पहिचान गर्छ। तपाईँले 10वटा कविता दिनुभयो भने उसले अब ढाँचा पहिचान गर्छ, कसरी लेखेको छ, कसरी चाहिँ मेटाफोर युज गरेको छ, रूपक कसरी गरेको छ, दृश्य वर्णन कसरी गरेको छ, प्रतीकहरू कसरी गरेको छ, संवादको लय कस्तो छ, कथा वाचन शैली कस्तो छ, यी सबै ढाँचाहरू उसले अब पढ्न सक्छ। जस्तो मुकेश चालिसे सरको चाहिँ लेखन शैली कस्तो छ, हामीले 10वटा डाटाहरू, 10वटा निबन्धहरू, 10वटा कथाहरू, 10वटा कुनै पनि सिर्जनाहरू हामीले फिट गर्यो भने, हामीले चाहिँ एउटा प्लट बनाएर त्यहाँ दियो भने मुकेश चालिसेको जस्तो प्याटर्नमा लेख्नुहोस् भनेर हामीले च्याट जिपिटी अथवा जिपिटी मोडेलहरू जुनसुकै पनि टेक्स्ट प्रम्प्टिङहरू दियो भने त्यसले मजाले लेख्न सक्छ। अर्को भनेको शैली मिश्रण पनि गर्न सक्छ। जस्तो अघि नै हामीले भन्यो देवकोटा र हेमिङवेको अथवा बुद्धिसागर र अर्फन प्र्याङ्कको जस्ता संयोजन गरी सिर्जना गर्न पनि सकिन्छ।
यसले चाहिँ शैली पनि मिश्रण गर्न सक्छ, दुईटा व्यक्तिको शैलीलाई फ्युजन गरेर छुट्टै शैली पनि बनाउन सक्छ यसले। मानिसले कहिलेकाहीँ एकै शैलीमा अल्झिन्छन्, हामी चाहिँ लेख्दाखेरि एउटा ढर्रामा जान्छौँ नि, तर यसले के गर्छ भने त्यो एकै ढर्रामा बगिरहेको हुन्छ, त्यो चाहिँ हाम्रो मौलिकपन पनि हुनसक्छ, फेरि आफ्नो चाहिँ पहिचान पनि हुनसक्छ। मैले लेख्ने पहिचान, मैले बोल्ने लवज भन्ने आफ्नो पहिचान हो, त्यो नेचुरल हो। तर त्यसमा कहिलेकाहीँ चाहिँ मोनोटोनस हुन्छ नि त, होइन? त्यसलाई चाहिँ हामीले ब्रेक पनि गर्न सक्छौँ एआईको प्रयोगले। तर एआईले केही सेकेन्डमा विभिन्न शैलीका मिश्रित सिर्जना गर्न सक्छ, मानिसले गर्न सक्दैन, एउटैमा हुन्छ। यो चाहिँ लिनियर वेमा जान्छ, कहिलेकाहीँ अलिकति क्रिएटिभ माइन्डले चाहिँ गर्न सक्छ, कहिले चाहिँ एउटा एउटा कथा एउटा एउटा रसमा, अर्को कथा अर्को लयमा लेख्न सक्छ। तर एआईले चाहिँ सेकेन्डमै चाहिँ उसले चाहिँ शैलीहरू मिश्रित गरिदिन सक्छ, हामीले दिएको डाटामा अथवा उसलाई पढाएको डाटामा, दुइटै कुरा। र क्रिएटिभिटी चाहिँ एप्रोक्सिमेटी, सृजनशीलताको अनुकरण गर्न सक्छ यसले। एआईको सृजनशीलता मानव जस्तो मौलिक अनुभवबाट आउँदैन, उसले डाटाबाट सिक्ने हो, इन्टरनेट भएका टेक्स्टबाटै सिक्ने हो, फोटोबाट सिक्ने हो, भिडियोबाट सिक्ने हो। यसको आधार भाषिक विविधता, सांस्कृतिक उदाहरण, कथात्मक ढाँचा, शब्द सम्बन्ध मार्फत सृजनशीलताको नक्कल हो। यो चाहिँ इमिटेसनै हो, तर यसले चाहिँ त्यो अनुकरण गर्न सक्छ, सृजनशीलताको क्रिएटिभिटीको अनुकरण गर्न सक्छ, एप्रोक्सिमिटी लाग्न सक्छ, रियल होइन कि एप्रोक्सिमेट लाग्न सक्छ, करिब करिब हुन सक्छ। तर धेरै अवस्थामा यो नक्कल नै अत्यन्त शक्तिशाली देखिन्छ, पाठकले वास्तविकता वा कल्पना छुट्याउनै गाह्रो हुन्छ। अहिले चाहिँ के छ भने विश्वमा एउटा बहस छेडिरहेको छ, गीतमा अब चाहिँ छुट्याउन सकिँदैन, एआई हो कि मान्छेले बनाएको, अब गाह्रो छ। नेपालीमा सकिन्छ। अस्ति एउटा मैले अहिले त्यो स्क्रिनसट देखाउँला, अस्ति चाहिँ एउटा चाहिँ नेपाली गीत चाहिँ बहस छेडियो, त्यो चाहिँ एआईबाट बनाएको थियो, तर मान्छेले चाहिँ के भन्नुभयो भने उहाँले चाहिँ मैले बनाएको भनेर क्लेम गर्नुभयो, तर त्यसमा चाहिँ रोबोटिक साउन्डहरू आइरहेको छ। तर त्यो पनि नआउला, 2-4 महिना 2-4 वर्षमा त्यो पनि हराउला। अनि त्यसपछि कहाँबाट सिक्ने, थाहा पाउने? जस्तो इङ्ग्लिसमा चाहिँ अहिले त त्यो ब्लरिङ छ क्या, रियालिटी र त्यो चाहिँ एआई क्रिएटेड सिन्थेटिक सङको बिचमा चाहिँ ब्लर छ। अब चाहिँ त्यसमा चाहिँ कुनै कसैले पनि छुटाउन नसक्ने अवस्था आइसक्यो। अब त्यसपछि क्रिएटिभिटी कहाँ जाला, हाम्रो बहस यो हुनुपर्छ। र मैले एउटा उदाहरण लेखेको छु, एआईका साहित्यिक क्षमताहरू के हुन्छन् त भनेर विधागत रूपले विश्लेषण गरौँ। कवितामा एआईले रूपक, मेटाफोर, प्रतिमा, इमेजरी, लय शैली सजिलै निर्माण गर्न सक्छ। जस्तो अघि नै भर्खर मैले यहाँ आज चाहिँ यो पावर पोइन्ट बनाउँदाखेरि बिहान बनाएँ, यो चाहिँ बनाउँदाखेरि मैले के दिएँ भने च्याट जिपिटीलाई के दिएँ भने राष्ट्रिय भावनाले ओतप्रोत कविता लेख्नुहोस्, कविताको शैली क्रान्तिकारी, 3 हरफ, लयबद्ध, सरल, पाठक आम पाठक, पाठक कस्तो भने आम पाठक हुनुपर्छ भनेर भने। उसले लेख्यो कि माटोको सिपले जन्मेको यो देश गरिब हुँदैन, धैर्यले जित्छ, रगतले लेखिएका इतिहास बोल्छन्, हाम्रो स्वतन्त्रता कहिल्यै बिक्दैन, उठ नेपाली, विकासको बाटो अब हामीले नै कोर्नुपर्छ। यसमा चाहिँ भाषिक रूपले धेरै त्रुटि छ, किनभने नेपालको हाम्रो चाहिँ लार्ज ल्याङ्ग्वेज मोडेल भन्छौँ त्यो चाहिँ भइसकेको छैन, किनभने त्यसमा काम भइरहेको छैन। जस्तो लगानीकर्ताले पनि पपुलेसन हेर्छ, हिन्दीमा भइसक्यो, हिन्दीमा इन्डियाको चाहिँ पपुलेसन धेरै छ, त्यही भएर चाहिँ च्याट जिपिटीले पनि त्यहाँ चाहिँ लगानी गर्छ, गुगलले लगानी गर्छ, युट्युबले लगानी गर्छ, फेसबुकले लगानी गर्छ। तर नेपालमा चाहिँ उसले पनि लगानी गरेको छैन र हामी प्रयोगकर्ताले पनि धेरै प्रयोग गरिरहेका छैनौँ। यो चाहिँ दुइटैको कुरा हुन्छ, हामीले पनि डाटा दिइरहेको छैनौँ, उसले पनि आफ्नो हिसाबले काम गरिरहेको छैन। त्यही भएर अलिअलि हाम्रो चाहिँ हिन्दी टोनहरू आउँछ, यो हेर्नुभयो भने हिन्दी टोन आउँछ र अलिकति नमिले जस्तो हुन्छ। तर इङ्ग्लिसमा लेख्नुभयो, हिन्दीमा लेख्नुभयो अथवा अरू चाहिँ धेरै धेरै जनसङ्ख्याले बोलिने भाषामा लेख्नुभयो अथवा लेख्न लगाउनु भयो, कविता कथा लेख्न लगाउनु भयो भने त्यसले चाहिँ केही हदसम्म मान्छेले लेखे जस्तो जस्तो देखिन्छ अथवा त्यो छुट्याउन अलिकति गाह्रो हुन्छ सामान्य मान्छेलाई। र अर्को उपन्यास, तपाईँसित प्लट छ, कथा छ, पात्र छ, तर तपाईँलाई चाहिँ राइटर्स ब्लक भन्छौँ नि हामीले, लेख्दाखेरि के हुन्छ भने राइटर्स ब्लक हुन्छ क्या, त्यो चाहिँ एकदमै अप्ठ्यारो हुन्छ। साथीलाई सोध्छ ए यसो गरौँ न, मसित यो कथा चाहिँ कसरी प्रस्तुत गर्ने होला। अब तपाईँले च्याट जिपिटीलाई सोध्नुहोस्, जिमेनालाई सोध्नुहोस् अथवा जिपिटी मोडललाई सोध्नुहोस्, तपाईँसित छ, शून्यबाट सिर्जना हुँदैन।
मैले सधैँ भन्ने कुरा के हो भने पत्रकारितामा पनि मैले तालिम दिइरहेको हुन्छु, त्यही भएर शून्यबाट केही पनि सुरु हुँदैन। शून्यको अगाडि 1 2 3 राखेको पनि त्यो 10 20 30 40 हजार लाखौँ हुनसक्छ। त्यही भएर तपाईँसित आफूसित आफ्नो धारणा छ, आफूसित प्लट छ, आफूसित शब्द छन् भने मात्रै यसले चाहिँ बनाउँछ। जस्तो उपन्यासमा यसले के गरिदिन सक्छ भने हामीलाई चाहिँ ढाँचा, स्ट्रक्चर बनाइदिन सक्छ, अध्याय, समय रेखा, दृश्य विभाजन गरिदिन सक्छ। विषयवस्तु दिनुभयो भने विषयवस्तुमा चाहिँ संवाद लेखिदिन सक्छ, कथा वाचन गर्न सक्छ, वर्णन गरिदिन सक्छ। भाषामा तपाईँलाई चाहिँ ह्रस्व दीर्घ गाह्रो छ भने भाषा पनि बनाइदिन्छ र शब्द चयनमा पनि कठिनाइ भयो, यो शब्दको सिनोनिम वर्ड के हो त, अब चाहिँ डिक्सनेरी हेर्नु परेन अथवा कसैले सोध्नु परेन, शब्द चयन गर्न सक्छ, लय गर्न सक्छ र रिदमिकल भएन भने अथवा टोन गर्न सक्छ। यो चाहिँ टोनमा यो उमेर समूहलाई लक्षित हो भनेपछि त्यही उमेर समूहको भाषा बनाइदिन्छ। अब हामीले त्यो चाहिँ घोत्लिरहन परेन, छिटै नै भन्ने हो। तर भावनात्मक गहराइ अझै पनि मानवको क्षेत्रमा मानिन्छ। भन्नु मतलब मानव जतिको भावनात्मक गहिराइमा यो जाँदैन। क्रिएटिभिटी भन्ने कुरा अहिलेसम्म ह्युमनको डोमेनमा छ, हामीसँगै छ, अहिलेसम्म गइसकेका छैन भन्न सकिँदैन। फेरि यो मसँग उपन्यासको कथा छ, यसलाई आधुनिक शैलीमा च्याप्टर पाठ विभाजन उदाहरण दिनुहोस् भन्यो भने च्याप्टर 1 हेर्नुहोस् है, उद्घाटन दृश्य यसरी दिँदै जान्छ। मैले चाहिँ यो मसँग चाहिँ उपन्यासको प्लट थिएन र मैले दिएँ। हजुरहरूसँग उपन्यासको प्लट छ भने मेरो पात्र यो यो छ, यस्तो यस्तो छ कथा भन्नुभयो भने उसले चाहिँ सबै उपन्यासको च्याप्टरहरू विभाजन गरिदिन्छ, विषयवस्तुको संवाद, कथा वाचन, वर्णन गरिदिन्छ, भाषिक कलाहरू दिन्छ, शब्द चयन गर्छ, लय, टोन सबै मिलाएर तपाईँलाई पस्किन्छ। त्यसपछि के हो भने ह्युमन टच चाहिन्छ, त्यही नै प्रकाशन गर्न योग्य हुँदैन। त्यो भएर मान्छे चाहिन्छ। मान्छेले चाहिँ फेरि रिचेक गर्नुपर्छ, आफ्नो अनुसार आयो कि आएन अथवा आफूले बनाउन चाहेको अनुसार आयो कि आएन। अहिले विश्वमा त एआईबाट लेखेका किताबहरूबाट धेरै पुरस्कार पाएका मान्छेहरू छन् र पछि फेरि उनीहरूले नैतिकता नदेख्दाखेरि त्यो पुरस्कार गुमेको पनि छ फेरि। त्यही भएर हामीले प्रयोग गर्छौँ भने कतै न कतै लेखौँ, यो चाहिँ म एआईको सहयोगले लेखेको हो। जस्तो पत्रकारितामा के छ भने अजय शर्मा /एआई लेखेँ नि सजिलै। मैले अहिले चाहिँ बाल साहित्यमा रुचि राख्ने अग्रजहरू हुनुहुन्छ यहाँ, मैले चाहिँ युवा मञ्चमा अहिले एआईबाट म चित्र बनाउन थाल्छु। म चाहिँ आर्टिस्ट होइन, तर मलाई चाहिँ एआई चलाउन आउँछ, मलाई चाहिँ जेमिनी चलाउन आउँछ, च्याटजिपिटी चलाउन आउँछ अथवा अरू कुनै पनि मोडेल चलाउन आउँछ, भाषिक मोडेल अथवा पिक्चर भिडियो मोडेल चलाउन आउँछ। र मसित चाहिँ मान्छेले लेखेको प्लट हुन्छ, तर मैले त्यसमा चाहिँ चित्रहरू बनाउने काम चाहिँ म एआईबाट बनाउँछु। र अब चाहिँ के हो भने कथा उपन्यासका मा प्रयोग हुने चित्रहरू, बुकका कभर पेजहरू चाहिँ एआईबाट बनाउन सकिन्छ। र निबन्धमा चाहिँ निबन्ध तथा नन फिक्सनमा पनि विश्लेषणात्मक निबन्ध, तर्कपूर्ण निबन्ध, रिपोर्ट, सारांश, अनुसन्धान नोट सबैमा प्रभावकारी हुन्छ। जस्तो विश्लेषणात्मक निबन्ध लेख्न मन छ, तपाईँले एउटा उदाहरण दिनुहोस् भनेर पढ्ने, अथवा म जस्तो मान्छेले पढ्ने, मलाई थाहा छैन भने थाहा भएकोले मसँग यो यो विषयवस्तु छ, यसलाई कसरी प्रस्तुत गर्ने होला भनेर थोरै चाहिँ साथीलाई सोधे जस्तो। यो चाहिँ के हो भने पूर्ण औषधि होइन, सञ्जीवनी बुटी जस्तो होइन, तर यो चाहिँ अलिकति सहयोग लिँदाखेरि बिग्रिँदैन। यो चाहिँ सबैले ल्याइरहेछ। अस्ति मैले हाम्रो अहिले म देखाउँला, पत्रकारितामा एआई किताब लेख्दाखेरि मैले धेरै नम्बर 1 भन्ने पेपरहरूकोमा पनि गएर सोद्धाखेरि, अहिले म नाम यहाँ भन्न चाहेन, सम्पादकले के भन्नुभएको छ, म च्याटजिपिटी प्रयोग गरेको त 10 वर्ष भइसक्यो, 5 वर्ष भइसक्यो, म गर्छु त होइन। मैले चाहिँ मेरो आफ्नो चाहिँ पेपरमा सम्पादकीय लेखनमा पनि मैले प्रयोग गर्छु, कुनै पनि न्युजको टाइटल मलाई फुरेन भने म प्रयोग गर्छु भन्नुभएको छ। अब हामीले चाहिँ प्रयोग गर्छौँ भने प्रयोग गर्छौँ भन्नु पर्यो, अथवा गर्दैनौँ भने गर्दैनौँ भन्नु पर्यो। र साहित्यमा एआईका फाइदा र सीमा के छन् भन्ने कुरा हामी एकचोटि हेरौँ है त। फाइदा के छ भने तीव्र लेखन गति हुन्छ, एकदमै छिटो हुन्छ। तपाईँलाई एक महिनासम्म अघि नै भने राइटर्स ब्लक हुन्छ नि त, हामीलाई लेख्न त मन छ, प्लट छ, सबै छ, कसरी लेख्ने लेख्ने, कहाँबाट सुरु गर्ने गर्ने, गाह्रो भइरहेको हुन्छ, गाँठो परिरहेको हुन्छ। त्यसलाई चाहिँ फुकाउने काम चाहिँ एआईले गर्छ। पूर्ण रूपले सधैँभरि सहयोगी हुँदैन, कहिलेकाहीँ हुनसक्छ, अथवा सधैँभरि तपाईँले कसरी प्रयोग गर्नुहुन्छ त्यसमा हुन्छ। अनन्त आइडिया दिन्छ, धेरैवटा तपाईँको चाहिँ क्षितिज चाहिँ फराकिलो पारिदिन्छ। मसँग यो छ, यसलाई कसरी प्रयोग गर्ने भन्दा 10वटा, 20वटा, 25वटा, 100वटा एङ्गलले तपाईँलाई चाहिँ सुझाउँछ। यसरी प्रयोग गर्दा राम्रो हुन्छ, यो उमेर समूहकोलाई पनि यसरी गर्नुहोस्, तपाईँको चाहिँ दर्शक पाठक कस्तो हो त्यो हिसाबले गर्नुहोस् भनिदिन्छ र भाषा सुधार गरिदिन्छ। भाषा चाहिँ तपाईँमा गाह्रो छ, तपाईँलाई चाहिँ अलिकति शब्द चयनमा गाह्रो छ भने भाषा सुधार दिन्छ र बहुभाषिक क्षमता दिन्छ। तपाईँले नेपालीमा लेख्नु भएको छ, त्यसलाई इङ्ग्लिसमा, चाइनिजमा, तपाईँले बोल्दै नबोल्ने भाषामा पनि त्यसले चाहिँ ट्रान्सलेट गरिदिन्छ, बहुभाषिक बनाइन्छ त्यसले। र संरचनात्मक स्पष्टता आउँछ। संरचना कसरी संरचना गर्ने होला यो बुकलाई भनेर हामीले चाहिँ भोट लिनु परेन। ए मसित यो छ, यो छ, यो छ, यसरी कसरी हुन्छ, उपशीर्षकहरू के राख्नु पर्ला भन्यो भने उसले चाहिँ भएका इन्फर्मेसनभित्र अथवा तपाईँले दिएको इन्फर्मेसनबाट चाहिँ तपाईँलाई सुझाउँछ। साथी जस्तै भयो नि त यो, होइन? र अनुसन्धान सारांश विश्लेषणमा सहजीकरण गरिदिन्छ। कुनै अनुसन्धान गर्दै हुनुहुन्छ र तपाईँले पढ्न गाह्रो भयो, 50वटा तपाईँसित पिडिएफ छ, प्रत्येक चिजहरूमा गएर आफूले चाहेको चिज खोज्न गाह्रो भयो भने ल मेरो 5वटा 10वटा पिडिएफ छ, तपाईँले यो पढ्नुहोस् र यो चिज मलाई चाहिँ त्यहाँबाट जस्ताको तस्तै लेखेर निकालेर दिनु त भन्यो भने उसले चाहिँ पेज नम्बर, प्याराग्राफ सबै त्यहीँबाट लेखेर दिन्छ। भन्नु मतलब त्यहाँ गइरहनु परेन नि त। जाँदा त राम्रो, समय हुँदा आफैले पढ्दा लाइन टु लाइन पढ्दा त राम्रो भयो, तर समय थोरै छ भने एकदम छिटो चाहिँ तपाईँले त्यो काम चाहिँ 1 महिना, 6 महिना, 1 वर्ष लाग्ने काम चाहिँ तपाईँले within a hour, within a minute, within a month गर्न सक्नुहुन्छ। प्रकाशन उद्योगमा लागत घटाउँछ। किन भन्दाखेरि बुकको कभर पनि एआईले बनाउँछ, भाषा पनि एआईले हेरिदिन्छ र केही कुरा चाहिँ हामीले प्लटहरू निर्माण गर्दाखेरि पनि एआईले गर्छ, सहयोग लिन सक्छौँ भने हुन्छ। र सीमा के छ भने भावनात्मक गहराई कहिलेकाहीँ सतही हुन्छ। जस्तो मान्छेको जस्तो भावनात्मक गहिराई हुँदैन, ह्युमन टच हुँदैन, मौलिकता हराउन सक्ने खतरा हुन्छ। मौलिक हुन्छ नि त हाम्रो लेखन त मौलिक हुन्छ नि त, कसैको सबैको आफ्नो मौलिक मौलिक हुन्छ कुराहरू, बोल्ने शैली मौलिक हुन्छ होइन, लेख्ने शैली झन् मौलिक हुन्छ, क्रिएटिभ फिल्ड हो त्यो, झन् क्रिएटिभ डोमेनभित्र पर्छ, त्यो भएर मौलिकता हराउन सक्छ। तथ्यगत त्रुटि हुन्छ, किनभने वेबसाइटमा भएको अथवा त्यो जिपिटीमा भएका फिड भएको डाटाहरूमा एरर हुनसक्छ, फ्याक्चुअल एरर हुनसक्छ, भोलि फ्याक्चुअल एरर चिप्लिन सक्छ। हामी चाहिँ धेरै नै चाहिँ त्यसमा आश्रित हुन थाल्यौँ भने बिग्रिन्छ, फेरि अन्धभक्त भएर लाग्न थाल्यो भने। सांस्कृतिक सन्दर्भको गलत व्याख्या हुन्छ, जस्तो नेपालको सन्दर्भमा हुँदैन। जस्तो एउटा फोटो मैले बनाउन थालेँ भने अहिले अलिअलि गर्न थालेको छ, यसो बनाउँ भन्यो भने चाइनिज जस्तो बनाइन्छ अथवा इन्डियन जस्तो बनाइन्छ, नेपाली जस्तो बनाउँदै बनाउँदैन, न फोटो न कविता न के अरे लेख, हिन्दी शब्द घुसाइदिइहाल्छ र सन्दर्भ बुझ्दैन उसले। जस्तो अस्ति चाहिँ अनलाइन खबरमा आयो कि अब त्यो डेटिङ भन्ने कुरो थियो, त्यसलाई चाहिँ मिति गर्नु भनेर ट्रान्सलेट गर्दैछ, सन्दर्भ बुझेन नि त। अनि के हो भन्दाखेरि मिति गर्नु एकदमै ट्रोल भयो त्यो हो। त्यस्ता कुरा सन्दर्भ नबुझ्दाखेरि त्यस्ता कमजोरी हुनसक्छ। कथन आत्मा अथवा सोल, त्यसको चाहिँ भित्री आत्मा मर्छ कि कमजोर हुन्छ। हामीले चाहिँ एआईबाट चाहिँ मात्रै भर पर्दाखेरि कुनै पनि भाषा शैली कथा कवितामा त आत्मा हो नि त, त्यसको सोल हुन्छ नि त, त्यो चाहिँ मर्छ। अत्यधिक निर्भरता व्यक्तिगत शैली हराउने, फेरि हामीले भन्यौँ मौलिकता हराउँछ र व्यक्तिगत शैली हराउँछ यसो गर्दा। र अर्को समस्या पनि के छ भने नैतिकता, कपिराइट र बौद्धिक सम्पत्ति, यो एकदमै अहिले चाहिँ उठेको, पहिलेदेखि उठेको, अहिले झन् एकदमै भाइब्रेन्ट रूपले उठेको टपिकहरू छ। को लेखक हो त? एआईबाट त हामीले बनायौँ, अब लेखक को त? एआई लेखनमा वास्तविक लेखक को हो? प्रम्प्ट दिने व्यक्ति, एआई अथवा त्यो मोडेल बनाउने कम्पनी को हो? यसमा विश्वभर बहस जारी छ। एउटा मैले फोटो बनाएँ, जस्तो अहिले मैले दुईवटा फोटो देखाएको छु, यो एआईबाट बनाएँ मैले। अब यसको चाहिँ क्रिएटर को त, सर्जक को त, लेखक को त भन्दाखेरि हामीले अहिलेसम्म हाम्रो उत्तर छैन। त्यो प्रम्प्ट दिने अथवा कमान्ड दिने मान्छे हो, त्यो सफ्टवेयर बनाउने कम्पनी हो, अथवा त्यो एआई स्वयं हो, हामीसँग उत्तर छैन, बहस जारी छ। र अर्को कपिराइटको कुरो हुन्छ। एआईले त धेरैका कुरामा धेरै डाटाहरूबाट आइडिया लिन्छ, जस्ताको तस्तै त छाड्दैन, आइडिया लिन्छ। अब कपिराइट कहाँ हुन्छ त? मानवले एआईद्वारा बनेको सामग्रीलाई सम्पादन रूपान्तरण गरेमा धेरै देशले मानव लेखक मान्छन्। जस्तो कुनै पनि हामीले चाहिँ नयाँ आइडिया दियौँ र च्याट जिपिटी अथवा जेमिनाई अथवा यस्ता एआईबाट आएको चिजहरू त्यो मान्छेले नै ह्युमन टच दियो, मान्छे नै इन्भल्भ भयो, त्यही भएर मानव नै लेखक हो, स्वयं मानव नै लेखक हुन्छ, जे जस्तो प्रयोग गर्यो भने भन्ने छन्।
कतिपय के कुराहरू छन् भने होइन, यो कपिराइट त अर्कैको हो, हामीले त कमान्ड मात्रै दिएको हो, कसरी हुन्छ हाम्रो, हामीले लेखेनौँ, हामीले सोचेनौँ, हामीले त कमान्ड दियौँ, निर्देशन दियौँ, आइडिया मात्रै दियौँ, लेख्न त त्यसले लेख्यो नि, कसरी हाम्रो कपिराइट हुन्छ भन्ने कुरा। यिन दुईवटा बहसहरू, को लेखक र कपिराइट, बौद्धिक सम्पत्ति कसको भन्ने कुरा अहिले विश्वभरि चर्चामा छ। नेपालमा एआई साहित्य पत्रकारिता अब हतारको साहित्य भनिन्छ होइन, पत्रकारितामा एआई प्रयोग हुन थालिसक्यो स्पष्ट रूपले। अहिले चाहिँ एआईको प्रयोग गरेर त्यो चाहिँ अनुवादमा होला, त्यो चाहिँ भाषा शुद्धिकरणमा होला, पुनर्लेखनमा होला, अथवा त्यहाँ सम्पादनमा होला, शीर्षक चयनमा होला, एआई प्रयोग हुन थालिसक्यो पत्रकारितामा। अहिले चाहिँ सुनिन्छ धेरै मिडियाहरूले चाहिँ एआई पत्रकारहरू हटाउन थाले, एआईहरू किन्ने, महिनाको $20-25 तिर्ने, अब मानव जनशक्तिलाई हटाउने। अर्को भने अनुवादमा, अब कुनै पनि हामीले चाहिँ केही कृतिहरू अनुवाद गर्न थाल्यौँ भने ट्याक्क त्यो चाहिँ राख्यौँ भने एआईले गरिदिन्छ र त्यसलाई हामीले फेरि ह्युमन मान्छेले फेरि ह्युमन टच दियो भने छिटो पनि भयो, प्रभावकारी पनि भयो भन्ने कुरा हिसाबले पनि अनुवाद पनि सुरु हुन थालेछ। साहित्यमा मलाई सो घोषणा गरेको थाहा छैन नेपालीमा चाहिँ, हजुरहरूलाई थाहा होला, हजुरहरू त्यो क्षेत्रको विज्ञहरू हुनुहुन्छ, कतिले प्रयोग गर्नुभएको छ म भन्नु होला। गर्दा नराम्रो पनि होइन, नगर्दा नराम्रो पनि होइन, यो चाहिँ स्वयं सर्जकको आफ्नो डोमेनभित्र पर्ने अधिकार हो। यो चाहिँ कसैले यो गर्नै हुन्न पनि भन्नुहुन्छ, कसैले होइन यो त एउटा विज्ञानको एउटा नयाँ चिज हो, हामीले कसरी यसबाट चाहिँ विमुख हुन सक्छौँ र यसको त भरपुर प्रयोग गर्ने हो नि भन्ने तर्क छ, दुई खेमा छ। र प्रशिक्षकहरूमाहरूले पनि गरिरहनु भएको छ एआई, जस्तो शैक्षिक सामग्री उत्पादनको लागि, जस्तो मैले यहाँ नाम भनेन, एकदमै रिनाउन्ड आर्टिस्ट कार्टुन बनाउनुहुन्छ, उहाँको कार्टुनहरू रेडियोले दैनिक वाचन गर्छ। उहाँले चाहिँ शैक्षिक सामग्री बनाउँदाखेरि के भन्नुहुन्छ अरे भन्दाखेरि, जस्तो हजुरहरूले पनि बाल साहित्य गर्नुहुन्छ अथवा पिक्चर बुक बनाउनुहुन्छ भने अहिले चाहिँ तपाईँ रिनाउन्ड आर्टिस्ट हुन जानुभयो भने उहाँहरूले दुईवटा अप्सन दिनुहुन्छ। एआईबाट म आंशिक रूपले एआईबाट गर्छु, 50% काम एआईबाट जेनेरेट गर्छु, अर्को 100% चाहिँ म म्यानुअल गर्छु। एआईबाट गर्दाखेरि यति हजार, यति लागत, र चाहिँ मैले चाहिँ हातैले गरेँ भने यति लाग्छ, कुरो उस्तै हुन्छ, के गर्ने भनेर म सोध्छु र मैले चाहिँ वर्षमा 7-8 लाख 8-10 लाखको काम गर्छु भनेर भन्नुभएको छ एकजना, अथवा नभनेकाले पनि गइरहनु भएको छ। त्यही भएर शैक्षिक सामग्री अथवा चित्रमा यस्तामा चाहिँ धेरै प्रयोग भएको छ, सबै क्षेत्रमा प्रवेश गरेको छ एआई चाहिँ। एआई चाहिँ प्रयोग नगरेको क्षेत्र कुनै पनि छैन। पत्रकारिता होस्, अनुवाद होस्, साहित्य होस्, प्रशिक्षण होस्, शैक्षिक सामग्री होस्, स्वास्थ्य होस्, सबै कुरामा एआई प्रवेश गरिसक्यो। अब हामीले गर्ने कि नगर्ने भन्ने कुरा अथवा हामीले गरिरहेको छैनौँ भन्ने कुरा हामी चाहिँ आफैले मम भनौँ। अब यो एउटा कुरा गरौँ, यो भाइरल गीत थियो, यो पहिलो हाँसो पहिलो बोल, सिन्धुपाल्चोकका आदित्य श्रेष्ठले गीतको लेखक आफै र गायक आफै भएको चर्चा गर्नुभयो, उहाँले दाबी गर्नुभयो र गीत गाएको पनि उहाँले चाहिँ स्टुडियोको चाहिँ एउटा फोटो हालेर गर्नुभयो। तर त्यो गीत न उहाँले लेख्नुभयो न उहाँले गाउनुभयो। पछि चाहिँ के भन्दाखेरि प्रविधिको प्रयोग गरेर सुनो एआई भन्ने छ, त्यसबाट गीत ठ्याक्कै बन्छ र तपाईँको चाहिँ भिडियो पनि त्यहीँ बन्छ। अनि च्याट जिपिटीबाट उहाँले चाहिँ गीत निकाल्नुभयो, सुनो एआईबाट गाउनुभयो र चाहिँ एआई प्रयोग गरेर भिडियो पनि बनाउनु भयो अथवा आंशिक चाहिँ उहाँले छायाङ्कन गर्नुभयो र गीत आयो, 1 मिलियन भ्युज भइसक्यो, 10 लाख भ्युज प्लस भइसक्यो यसको चाहिँ। उहाँ चाहिँ एकदमै हिटमा जानुभयो, टिकटकमा छाउनुभयो, रिल्समा छाउनुभयो, इन्स्टामा छाउनुभयो, जताकतै इन्टरनेटको दुनियाँमा चाहिँ पुरै भाइरल हुनुभयो। तर उहाँको चाहिँ फ्याक्ट चेक गर्दाखेरि के देखियो भन्दाखेरि उहाँको गीत न उहाँले लेख्नुभयो न उहाँले गाउनुभयो, सबै एआईको प्रयोग गर्नुभयो। तर के हो भने गल्ती यहाँ होइन, गल्ती के हो भन्दाखेरि उहाँले चाहिँ ढाँट्नुभयो, ढाँट्नु चाहिँ उहाँको चाहिँ गल्ती हो, अपराध हो। मैले गाएँ भन्नुभयो, मैले लेखेँ भन्नुभयो, त्यो चाहिँ गर्नुहुन्थेन। र केही महिना अगाडि हामीले चाहिँ पत्रकारितामा एआई भनेर मैले र शिवपुरी एकजना साथी हुनुहुन्छ, मेरो साथी, उहाँले चाहिँ हामीले निकालेका छौँ यो पत्रकारितामा एआई भन्ने किताब। यो चाहिँ बागमती प्रदेश रजिस्टर कार्यालय जाउलाखेलले नजिकै छ यो कर्मचारी प्रशिक्षण केन्द्र, त्यहाँबाट लिन सक्नुहुन्छ। र यसमा पत्रकारिता मात्रै छैन, यसमा 5वटा च्याप्टर छ, 2टा च्याप्टर पत्रकारिता छ, अरू चाहिँ एआई के हो भन्ने कुरा र सर्वसाधारणलाई सबैलाई काम लाग्ने कुरा 3वटा च्याप्टरमा छ, यो लिन सक्नुहुन्छ। धन्यवाद।
हामीले अजय शर्माज्यूलाई धेरै धेरै धन्यवाद। यो महत्त्वपूर्ण जानकारी सहित अत्यन्त सुन्दर ढङ्गले उहाँले प्रस्तुत गरिदिनु भयो। हामी धेरै धेरै धन्यवाद भन्छौँ अजयजी, धेरै धेरै धन्यवाद।
हजुर हजुर, धन्यवाद सर।
अब यो अजयजीसँग भेट गराइदिने आदरणीय अर्को व्यक्तित्व हुनुहुन्छ प्रशान्त खरेल, उहाँ जोडिनु भएको छ। प्रशान्त सर, मैले तपाईँलाई पनि धन्यवाद भने। अजय सरलाई हिजो अस्ति अलिकता मैले सूचना राख्ने बेलामा फरक परेछ। अध्यक्षज्यूले दुईटा कुरा दिएर पठाउनु भयो। यद्यपि पहिले कुरा भएको थियो अजय सरलाई यो कार्यक्रममा यसरी बोलाउने भनेर, पछि फेरि हाम्रो अध्यक्षले समाचार सम्प्रेषण गर्ने बेलामा पठाउने बेलामा अजय सरसँग सम्पर्क हुन सकेन, के गर्ने होला भन्नुभयो।
हजुर
त्यसो भए अर्कोचोटि भौतिक उसमै गरौँला नि त, यो त महत्त्वपूर्ण कुरा पनि हो, भौतिक रूपमै गरौँला भन्ने कुरा भयो।
हजुर
अनि फेरि हिजो प्रशान्त सरसँग, अस्ति प्रशान्त सरसँग म चितवनमा छु, मैले कुरा गरिसकेको थिएँ, फेरि तपाईँले सूचना राख्ने बेलामा फरक पर्यो भन्नुभयो। होइन, फरक परेको छैन सर, यसमा जोड्न मिलिहाल्छ, आखिर प्रविधिबाटै गर्ने भयो, यो घरबाट गर्ने मिल्ने भयो, प्रविधि चलाउने साथीहरूलाई त झन् सजिलो पनि हुन्छ।
हजुर
त्यसो भए यसो गरौँ भनेपछि अनि फेरि रामविनय सरलाई मैले सम्पर्क गरौँ उहाँलाई भने, अनि होइन मसँग नम्बर त मैसँग छ भन्नुभयो। एकचोटि कुरा गर्नु त तपाईँसँग सम्पर्क भयो भने भइहाल्यो, नत्र भने मैले अर्को नम्बर पाएको छु प्रशान्त सरबाट भनेपछि अनि सम्पर्क हुँदा अनि फेरि अजय सर चाहिँ हाम्रो नेत्रलाल सरको उहाँ कविज्यूको छोरा पनि हुनुहुँदो रहेछ भन्ने परिचय पनि खुल्यो। यो अवसरका लागि, समयको लागि म प्रशान्त सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु र अजय सरलाई आजको प्रस्तुतिका लागि हार्दिक धन्यवाद भन्न चाहन्छु।
सर धन्यवाद।
अब यो महत्त्वपूर्ण जानकारी हामीले प्राप्त गरेका छौँ। यो फेरि फेरि यस्तो सन्दर्भ चाहिँ फेरि फेरि जोड्नुपर्छ सर। यो प्राविधिक कुरा हुनाले, एकैचोटिमा सबै ठ्याक्कै थाहा पाइँदैन। यो अझ चाहिँ फिजिकल भएको बेलामा यसलाई चाहिँ प्रोजेक्टर र ल्यापटप लिएर बस्न पाइयो भने तपाईँहरूले त्यहाँ गरेर देखाइदिएको कुराले हामीले पनि धेरै कुरा अझ बढी सिक्न सक्छौँ।
हजुर
यस्तो मामलामा हामीलाई प्रशान्त सरले धेरै सहयोग गरिरहनु भएको छ। एकचोटि त्यो अवसर फेरि हामी जुटाउनेछौँ, त्यतिखेर पनि दुःख दिनेछौँ। मैले यति भने सरलाई अहिले। अब हामी तेस्रो चरणमा प्रवेश गर्छौँ।
हस्, धन्यवाद।
आज हामीले यहाँ 8, 9, 10, 11, 12वटा रचना सुनेका छौँ। योभन्दा अगाडि हामीले सुरुमा 12वटा रचना सुनेपछि प्राध्यापक डाक्टर मुकेश चालिसेको चाहिँ विचार सुन्यौँ, त्यसपछि अजय शर्मा सरको विचार पनि सुन्यौँ। हामीले दुईटै सामग्री हेऱ्यौँ, दृश्य रूपमा पनि हेऱ्यौँ। हामी उहाँहरू दुवैजनालाई हार्दिक धन्यवाद भन्छौँ। अब म तेस्रो चाहिँ उसमा कार्यक्रमतिर प्रवेश गरेँ। त्यसका निम्ति म आज हामीले सुनेका चाहिँ आज वाचन भएका रचनामाथि टिप्पणी गरिदिनका लागि कवि यशोदा अधिकारीलाई आमन्त्रित गरेका छौँ। कवि यशोदा अधिकारी हुनुहुन्छ। म उहाँलाई अब आज तपाईँले सुन्नुभएका टिप्पणी गरिदिनका लागि आग्रह गर्छु।
एकछिन रमेशजी, एकछिन एकछिन
आवाज।
एकछिन रमेशजी, एउटा कुरा
हजुर हजुर,
के भयो सर?
एउटा बाँकी रह्यो। मेरो कुरा सुनिन्छ? एउटा कवि चाहिँ मसँगै आइपुगेको छ, उहाँको पनि एउटा कविता सुनिहालौँ भनेर मैले रोकिराखेँ। त्यसपछि अनि यशोदाजीले टिप्पणी गर्नु होला।
को आउनुभयो?
त्रिलोचन
सँगसँगै
त्रिलोचन जोशी यहाँ नजिकै हुनुहुन्छ, उहाँले कविता सुनाउनुहुन्छ।
यही मौका मैले पनि अनुरोध गरी गएँ।
उहाँको फोटो ल अलि अगाडि आउनुहोस् त।
रमेश सर, दुर्गा अधिकारी सर
सर मेरो त ब्याट्री पनि अफ हुन लागिरहेछ मोबाइलमा, अलिक
त्रिलोचन जोशी
अलि ढिलै आइपुग्नु भयो।
हल्का गर्नु।
यहाँ हुनुहुन्छ, उहाँले कविता सुनाउनुहुन्छ।
कविता सुनौ।
अलि ढिलो भयो।
एकछिन एउटा अनुरोध फेरि मैले पनि थपेँ।
ल कविता सुन, त्यसपछि यशोदाजीले टिप्पणी गर्नु।
साथीहरू, रमेश सर सुन्दै हुनुहुन्छ नि?
सर्वप्रथम त म सबै
अलि अगाडि आउनु।
कसको भन्नु उहाँले?
यहाँ दुर्गा अधिकारी सर पनि अलि ढिलो आइपुग्नुभयो।
सर्वप्रथम त यहाँ जुममा हुनुभएका
उहाँले छोटो छोटो मिठो एउटा विशेष ढङ्गको नेपालीपनको कविता सुनाउनुहुन्छ।
ल कविता भन्नु।
ठिक छ,
मैले उहाँलाई पनि चाहिँ अवसर दिनुहोस् भनेर भने है।
दुईटा कविता सुन्ने भयौँ हामीले।
ल ल
ल
पहिलो एकचोटि
ल त्रिलोचन जोशीजीको।
सर्वप्रथम यहाँ उपस्थित विद्वत वर्गहरूमा मेरो सादर प्रणाम छ सबभन्दा पहिले त।
त्रिलोचन।
अनि साथसाथै अलिकति ढिलो भएँ, म अन्त गइरहेको थिएँ। मैले यो भन्नुभएको थियो विनोद सरले, अनि मैले त्यो मिलाउन सकिनँ, प्राविधिक अलिकति कठिनाइ भएको कारणले मैले म जहाँ थिएँ त्यहाँबाट मिलाउन नसकेको कारणले म यहाँ आइपुगेँ। अलिकति ढिला भयो, क्षमा चाहन्छु।
कविता भन्नुहोस्।
अब कविता भन्नाले अब मैले भर्खर भर्खर सुरु गरेको हो यो यात्रा। म साँच्चीकै भनौँ भने म सिक्दैछु है।
सुन्नुहोस् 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 सुन्नुहोस्, के पनि भन्नु पर्दैन।
मेरो कविताको शीर्षक छ अबको चासो। अबको चासो। बाँच्नुहोस् न दुई दिन, अलिकति यो जीवन दर्शनतिर लागेको हुनसक्छ। बाँच्नु छ दुई दिन, दुई मुठी सास। बाँच्नु छ दुई दिन, दुई मुठी श्वास, छोड्नु छ एक दिन यो धरतीको बास। देख्छु जताततै सबैतिर भइजान्छ नाश, देख्ने छैन स्वयंले पनि आफ्नै त्यो लास। देख्ने छैन स्वयंले पनि आफ्नै त्यो लास। त्यसैले बाँचौँ रमाउँदै रमाउँदै, मोक्षको आश गर्दै, खेर नफालौँ यो मुफतमा आएको श्वासलाई, खेर नफालौँ यो मुफ्तको श्वास। नजाने भइदिन्छ, यदि नजाने भइदिन्छ यो दुःख आँसुको पासो, जाने यसैभित्र छ अनमोल हाँसो। यो जीवनको म कुरा गर्दै थिएँ। बुझौँ जीवन अन्ततः, बुझौँ जीवन अन्ततः सृष्टिको नासो, ल्याउन् जन सबैले यसैको चासो, ल्याउन् जन सबैले यसैको चासो। अब अलिकति अर्को म थप्न पनि चाहन्छु। कति बोल्नु कति गर्नु बुझाउन कुरो गाँठीको, कति गर्नु कति बोल्नु बुझाउन कुरो गाँठी, यो जिन्दगी पछि मोक्ष भन्नु यही हो साथी, यो जिन्दगी पछि मोक्ष भन्नु नै यही हो साथी। यो अमूल्य श्वास खेर नफालौँ यही जुनीमा, श्वासलाई कदर गर्न सिकौँ यसलाई चिनेर, श्वासलाई कदर गर्न सिकौँ यसलाई चिनेर, यसलाई चिनेपछि आफूलाई चिनिन्छ रे, यसलाई चिनेपछि आफूलाई चिनिन्छ रे, यसलाई गुनेपछि सदैव आनन्द पाइन्छ रे, यसलाई गुनेपछि सदैव आनन्द पाइन्छ रे।
धन्यवाद, सक्यो है।
धन्यवाद।
धन्यवाद, धन्यवाद।
ल धन्यवाद,
यो बिचमा यहाँ प्राध्यापक डाक्टर लेख प्रसाद निरौला आइपुग्नु भएको छ। लेख सर, मैले स्वागत गरेँ सरलाई।
धन्यवाद सर, धन्यवाद, म सुनिरहेको छु।
हामी एउटा कविता चाहिँ सुन्छौँ है यसपछि, अनि आइपुगेपछि त एउटा सुन्छौँ सरको पनि। अब म दुर्गा अधिकारी भमरकोटेको कविता सुन्छु।
सबैलाई धन्यवाद छ है, यो मलाई बोल्न दिनुभएकोमा सबैलाई धन्यवाद भन्न चाहन्छु।
हामी प्लिज।
ठिकै छ। ल अब दुर्गा प्रसाद अधिकारी।
ए हस् सर, धेरै धेरै धन्यवाद रमेश सर। अझ कृष्ण सरलाई पनि विशेष धन्यवाद, उहाँले यो लिङ्क पठाइदिनु भएको थियो। यहाँ डाक्टरकोमा गएको अलिकति ढिलो भयो, त्यसको लागि क्षमा चाहन्छु। आज अब वृद्ध वृद्धाको चाहिँ साहित्यिक खुराक पस्किनु भएको रहेछ। म चाहिँ एउटा वृद्ध साहित्यकारको अलिकति कहानी, यो नेपाली लोकलयमा आधारित सुसेली विधा अन्तर्गत सुसेली भनेर दुई चारवटा यहाँहरूलाई सुनाउँछु। सर्वप्रथम, मेरो नमना हजुर मेरो नमना, जन्मभूमि जननी स्वर्ग समाना, जन्मभूमि जननी स्वर्ग समाना। अब वृद्ध वृद्धाको व्यथा, म पनि एउटा वृद्ध नै हो। गयो जवानी हजुर गयो जवानी, बुढापाका मान्छेका सुनौ कहानी, बुढापाका मान्छेका सुनौ कहानी। कोही टेर्दैनन् अहिले, कोही टेर्दैनन्, आफ्नै छोरा छोरीले फर्की हेर्दैनन्, आफ्नै छोरा छोरीले फर्की हेर्दैनन्। पर सर्दछन् अब पर सर्दछन्, साना ठुला सबैले हेप्ने गर्दछन्, साना ठुला सबैले हेप्ने गर्दछन्। बोल्न पाइन्न हजुर बोल्न पाइन्न, पुरानो अनुभव खोल्न पाइन्न, पुरानो अनुभव खोल्न पाइन्न। दिन्छन् कचौरी हजुर दिन्छन् कचौरी, दुई शब्द बोलेमा भन्छन् फतौरी, दुई शब्द बोलेमा भन्छन् फतौरी। हाम्रा पालामा हेर्नुहोस्, हाम्रा पालामा झिँडो रोटी थालामा आँखी झ्यालामा, झिँडो रोटी थालामा आँखी झ्यालामा। ज्ञान पुराना हजुर ज्ञान पुराना, गन गन नगर भन्छन् बित्थामा, गन गन नगर भन्छन् बित्थामा। भाउ दिँदैनन् अहिले भाउ दिँदैनन्, यो बुढाको माया गर्ने कोही हुँदैनन्, बुढाको माया गर्ने कोही हुँदैनन्। दिन्छन् दुनामा हजुर दिन्छन् दुनामा, मरेको बिरालो झैँ राख्छन् कुनामा, मरेको बिरालो झैँ राख्छन् कुनामा। खेल्छन् जुहारी घरमा खेल्छन् जुहारी, आफ्नै छोरो बुझ्दैन के को बुहारी, आफ्नै छोरो बुझ्दैन के को बुहारी। सानो छोराले मेरो सानो छोराले औँला तानी डोर्याको बिर्स्यो मोराले, औँला तानी डोर्याको बिर्स्यो मोराले, औँला तानी डोर्याको बिर्स्यो मोराले। यो लामै छ, मैले यति मात्रै भने आज। हस्, यो अवसरको लागि धेरै धेरै धन्यवाद। साहित्य सन्ध्या, कृष्ण सुवेदी सर, रमेश सर, महेश सर, यहाँ जो जति हुनुहुन्छ है सबैलाई धेरै धेरै धन्यवाद छ। नमस्कार।
धेरै धन्यवाद दुर्गा सर, धेरै धेरै धन्यवाद। ज्येष्ठ नागरिकका कविता, ज्येष्ठ नारीका पीडा, वर्तमानको हेलाउँचो आदि इत्यादिका लागि धेरै धन्यवाद। अब म आदरणीय प्राध्यापक डाक्टर लेख प्रसाद निरौला सरलाई सरको एउटा सानो सामग्री सुन्ने अपेक्षा गरेँ लेख सर।
सर धन्यवाद सर, म एकदम तयारीमा छैन, म क्षमा चाहन्छु। मलाई मैले सुन्ने अवसर पाएँ, मैले सुने र आजको जुन एआईको जुन कार्यपत्र भनौँ त्यो प्रस्तुत भएको छ, म त्योसँग धेरै अभ्यस्त थिएँ र म पनि एकदमै धेरै प्रयोग गर्ने भित्र पर्छु जस्तो लाग्छ।
ए अच्छा, ए
मलाई धेरै कुरा जानकारीमूलक भयो होइन। अब आजको समीक्षा यशोदाजीमा तयार गर्न बसिरहनु भएको छ, मैले ढिलो गर्दिनँ। म क्षमा चाहन्छु, म तयारीमा छैन, म अर्को अवस्थामा छु, त्यस कारणले मैले क्षमा चाहेँ। मलाई आजको कविताहरू जति सुने राम्रो, एकदम मिठो लागेको छ र एआईको जुन प्रयोग सम्बन्धी कुरा आएको छ, एकदमै हाम्रा लागि यो एउटा अवसर पनि हो र चुनौती पनि हो। मैले यिनै कुराहरू राखेँ र मैले यशोदाजीको समय लिइनँ, उहाँ अघि नै तयारीमा बस्नु भएको थियो है त।
हस्, धन्यवाद। ल यशोदाजी, तपाईँलाई 14वटा सिर्जना आज यहाँ वाचन भएका छन्। यी 14वटा सिर्जनामा माथिको दृष्टिकोणका लागि आग्रह गरेँ।
हजुर, धन्यवाद रमेश सर। सर्वप्रथम त हाम्रो साहित्य सन्ध्याका अध्यक्षज्यू, सञ्चालक रमेश सर लगायत यहाँ जुम मार्फत साहित्य सन्ध्याको यो श्रृङ्खलामा जोडिनुहुने सम्पूर्ण अग्रजहरूमा चाहिँ मैले हार्दिक अभिवादन व्यक्त गर्न चाहेँ। साहित्य सन्ध्या भनेपछि एउटा यो नेपाली प्रगतिवादी काव्यशालाको काव्य यात्राको एउटा स्कुलको रूपमा मैले चाहिँ बुझेको छु।
धेरै पटक यसमा जोइन हुन चाहिँ पाएको छैन मेरो आफ्नो व्यक्तिगत कारणले गर्दा। तर अहिले नेपाली प्रगतिवादी साहित्यमा जति पनि स्रष्टाहरू स्थापित हुँदै गइरहनु भएको छ, जोडिँदै उदय हुँदै गइरहनु भएको छ, ती प्राय गरेर साहित्य सन्ध्याबाट कविता वाचन गरेर उदाएका स्रष्टाहरू नै हामी यो प्रगतिवादी कविता आन्दोलनमा सहभागी भएको देख्छौँ। त्यसले पनि यो साहित्य सन्ध्याप्रति सम्मान गर्ने हरू एकदमै श्रद्धा गर्नेहरू चाहिँ बढी पाइन्छ। मैले पनि साहित्य सन्ध्यालाई त्यसकै रूपमा चाहिँ सम्मान श्रद्धा गरेर गर्ने गरेको छु। हरेक यो महिनाको पहिलो शनिबार एकदमै ठिक समयमा आरआर क्याम्पसमा सुरुवात हुने यो साहित्य सन्ध्या चाहिँ लाग्छ मभन्दा पनि एकदमै जेठो साहित्य सन्ध्या हो। यति लामो इतिहास, मभन्दा ज्येष्ठ इतिहास बोकेको साहित्य सन्ध्याले आज एकदमै महत्त्वपूर्ण विषयमा छलफलको आयोजना गरेको छ। ज्येष्ठ नागरिक जसलाई चाहिँ यो अहिलेको समय सन्दर्भ, अहिलेको प्रविधि, अहिलेको विचार, अहिलेको जुन खालको विचारहरू आइरहेका छन् त्योसँग अभ्यस्त हुनको लागि उहाँहरूले गर्नुपर्ने सङ्घर्ष र त्यही प्रविधिसँग सम्बन्धित हाम्रो पत्रकार साथीले एआईको चाहिँ साहित्यमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने आइडिया समेतको यो दुईवटा पुस्ता मात्रै नभन, अहिले त दुई तिनवटै पुस्तालाई जोडेर चाहिँ आज एक खालको यो सिर्जना समेत वाचन गर्ने कार्यक्रमको आयोजना गर्नुभयो। साहित्य सन्ध्यालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यहाँ वाचन गरिएका कविताहरूको बारेमा टिप्पणी गर्नको लागि मलाई यहाँहरूले आग्रह गर्नुभएको थियो। म यसका लागि आयोजक प्रति आभार व्यक्त गर्न चाहन्छु। खास गरेर रामविनय सरप्रति म एकदमै आभार व्यक्त गर्न चाहन्छु। नेपाली साहित्यमा, त्यसमा पनि प्रगतिवादी साहित्यमा चाहिँ एकदमै रुचि बढाउनको लागि उहाँहरूको मेरा लागि चाहिँ एकदमै योगदान रहेको छ। मेरो एकदमै गुरु समानको व्यक्तित्वहरू हुनुहुन्छ यहाँ धेरै जसो चाहिँ। म चाहिँ एउटा पत्रकारिता मेरो ब्याकग्राउन्ड र मैले चाहिँ विश्वविद्यालयमा अलिकति थोरै अध्ययन गरेको हिसाबले चाहिँ मैले अब अलिकति समय पनि घट्किसकेको छ। यो अखबारी समालोचना भन्दा नि समीक्षाको हिसाबले चाहिँ मैले आज यहाँ वाचन गरेका कविताहरूमाथि मैले छोटो आफ्नो टिप्पणीहरू यहाँ प्रस्तुत गर्नेछु। आज वाचन गरेका कविताहरूलाई चाहिँ मैले दुई तिनवटा दृष्टिकोणबाट हेरेको छु। यहाँ वाचन गरेका कविताहरूले चाहिँ खास गरेर अघि नै हाम्रो मुकेश चालिसे सर यहाँ म नेपाल बाल साहित्य समाजको कार्यालयमा छु, उहाँ यहाँ एउटा मिटिङ थियो, सँगै थियौँ। ज्येष्ठ नागरिकका कुराहरूलाई पनि आजको कविताले समातेको छ र त्यस्तै गरी अहिलेको जल्दो बल्दो पछिल्लो विश्व साहित्यमा, नेपाली साहित्यमा मात्रै नभएर विश्व साहित्यमै जल्दो बल्दो विषयको रूपमा, समसामयिक विषयको रूपमा र भविष्यमा पनि त्यो विषयले चाहिँ एकदमै दिगो विषयका रूपमा, जल्दो बल्दो विषयका रूपमा रहने पर्या साहित्यको पनि एउटा पर्यावरणसँग जोडिएको साहित्य काव्यको पनि आज यहाँ प्रस्तुति भएको छ। त्यसै गरी श्रमसँग जोडिएको, मातृभूमि नेपाल आमासँग जोडिएका कविताहरू पनि वाचन भएका छन् र अहिलेको समसामयिक राजनीतिक विषयमा टेकेर चाहिँ धेरै कविताहरू वाचन भएका छन्। अहिले जुन खालको राजनीतिक अवस्था छ, तरलताको अवस्था छ, एउटा जुन खालको विचारले चाहिँ एउटा विद्रोहको अथवा विध्वंसको के भन्ने त्यसका माध्यमबाट चाहिँ एउटा जुन खालको हामीले प्रयोग हेरिरहेका छौँ, त्यसबाट हामीले अनुभूत गरेका कुराहरू, त्यसबाट हामीले अनुभूत गरेका र हामीले गुमाएका कुराहरू, हामीले चाहेका कुराहरू चाहिँ आजको धेरै कविहरूले वाचन गर्नुभएको कवितामा चाहिँ उठान भएको मैले चाहिँ महसुस गरेको छु। डम्बर पहाडी एलाक कविता आन्दोलनका अभियन्ता हुनुहुन्छ, उहाँले केही एलाकहरू वाचन गर्नुभयो। यसमा चाहिँ उहाँले, मैले अघि पनि प्रतिबिम्बन गर्न खोजेको थिएँ, अहिले जेनजी एउटा उमेर समूह हो जेनजी भनेको, यो जेनजीलाई चाहिँ विध्वंसको प्रतीकको रूपमा पनि मैले हेर्छु, किनभने मैले यो जेनजी सम्बन्धी केही अध्ययन गर्दाखेरि चाहिँ यो एउटा विचार हो जसलाई चाहिँ यो उनीहरू चाहिँ हरेक चिजमा विनिर्माण गर्न चाहने सबै चिजहरू चाहिँ यो उत्तर आधुनिकतावादको एउटा चाहिँ प्रयोग पनि उनीहरूले गरिरहेको पाइन्छ। उत्तर आधुनिकतावादले ल्याएको हो यो जेनजीको अवधारणा पनि, जसले चाहिँ हरेक चिज भत्काएर विध्वंस गरेर चाहिँ नयाँ बनाउन चाहन्छन्। त्यो नयाँ बनाएको हामीले देखेको सपना, हामीले चाहेको परिवर्तन, हामीले चाहेको सुशासनयुक्त मुलुक, भ्रष्टाचार नभएको मुलुक, एकदमै समृद्धि आर्थिक रूपमा पनि कुनै वर्ग नभएको त्यस्तो खालको समाज, त्यस्तो खालको राजनीतिक व्यवस्था, त्यस्तो खालको राष्ट्रियता भएको बनाउन चाहने उनीहरूको होइन कि अर्कै रूपमा बनाउन चाहने, छ्यासमिस रूपमा बनाउन चाहने, जो चाहिँ जेनजी समूह भनेर हाम्रो वरिपरि हामी जति पनि देख्छौँ उनीहरूले गर्ने व्यवहारबाट हामी पनि भोगिरहेका छौँ होइन। त्यस्तो खालको यो जुन विध्वंसात्मक यो विद्रोह थियो भदौको 23-24 गतेको, तिनीहरूले चाहिँ जुन खालको राष्ट्रिय सम्पदामाथि आक्रमण गरे, जुन खालको व्यापारिक प्रतिष्ठानमाथि आक्रमण गरे, राजनीतिक दलका नेताहरूलाई आक्रमण गरे, घरहरू भत्काए, तोडफोड गरे, त्यस्ता खालको गतिविधिबाट चाहिँ मुलुकमा आर्थिक विकास पनि हुन सक्दैन, समाजमा सुशासन पनि कायम गर्न सकिँदैन र शोषित पीडित वर्गको उन्मुक्ति पनि यसबाट चाहिँ हुन सक्दैन भन्ने खालको चाहिँ उहाँको इलाकहरूले चाहिँ त्यस्ता खालका विचारहरू चाहिँ उहाँले इलाक मार्फत चाहिँ प्रस्तुत गर्नुभएको थियो। अनि त्यसपछि बिन्दु अधिकारीज्यूले वाचन गर्नुभएको कवितामा चाहिँ एउटा यसलाई चाहिँ अब कसरी पर्या साहित्यको एउटा चाहिँ भरपुर प्रयोग गरेको, हुन त यहाँ कृष्ण बाउसी सर हुनुहुन्छ, पर्या साहित्यमै एकदमै लागिरहनु भएको, उहाँले पनि त्यससँग सम्बन्धित कविता वाचन गर्नुभयो। मैले आफूलाई लागेको, मैले बुझेको कुरा पछि प्रस्तुत गर्नेछु। बिन्दु अधिकारीले वाचन गरेको कवितामा चाहिँ यो पर्यावरणसँग सम्बन्धित कविता हो। उहाँले चाहिँ यसमा चाहिँ जलवायु परिवर्तन र जलवायु परिवर्तनको मुद्दा चाहिँ अहिले विश्वमा चाहिँ एउटा जल्दो बल्दो विषयको रूपमा चाहिँ आएको छ र विश्वमा जलवायु परिवर्तनबाट परेका असरहरू, त्यसबाट मानिसले भोग्नु परेका कठिनाइहरू, मानिसका कारणले गर्दाखेरि मानिसले प्राकृतिक स्रोत साधनमाथि अतिक्रमण गर्दाखेरि मानिसले नै आफ्नो अस्तित्व चाहिँ सङ्कटमा पुर्याउन परेको अहिलेको यो एकदमै जल्दो बल्दो ग्लोबल वार्मिङ, क्लाइमेट चेन्ज भनेर हामीले विश्वमा चाहिँ यो भाष्यहरू सुन्छौँ। त्यसको सबैभन्दा बढी पीडित राष्ट्र भनेको नेपाल हो होइन। हामी नेपाली साहित्यमा पनि पर्या साहित्यको चाहिँ जुन खालको चर्चा हुन थालेको छ, उहाँले यो कवितामा त्यसै गरी यो प्रकृतिको विनाश होइन, अनि भुइँ भनेर हामीले भुइँमाथि हुनुको चाहिँ घमण्ड, हामी चाहिँ धरतीमाथि चाहिँ टेकेर हिँड्नुको जुन शानदारता प्रस्तुत गर्छौँ त्यसले चाहिँ त्यो हाम्रो चाहिँ घमण्ड हो। किनभने हामीले चाहिँ हाम्रो जति अधिकार छ यो पृथ्वीमा त्यतिकै वनस्पतिको पनि, जनावरहरूको पनि त्यतिकै यो पञ्चतत्त्व भन्छौँ होइन हामी, यो वायु, तेज, घाम, यी सबैको चाहिँ आफ्नो सिस्टममा चाहिँ चलिरहेका हुन्छन्। त्यसमा मानिसको क्रियाकलापले गर्दाखेरि चाहिँ उनीहरूको एउटा सिस्टम चाहिँ बिग्रियो भने त्यसले मानिसलाई नै असर गर्छ, मानिसको कारणले भोलि मानिसको नै विनाश हुने अवस्था आउँछ, आइरहेको छ, हामीले देखि पनि रहेका छौँ। अब त्यस्तो खालको चाहिँ सन्देश दिने कविता उहाँले वाचन गर्नुभयो। त्यस्तै कृष्ण सुवेदी सरले वाचन गर्नुभएको कवितामा पनि अब यही समसामयिक राजनीतिक प्रतिबिम्बन चाहिँ एउटा बिम्बात्मक रूपमा चाहिँ उहाँले प्रस्तुत गर्नुभएको थियो मुक्तक, जसमा चाहिँ अब क्रोध बोकेर होइन एउटा सत्तामा जानेहरूले चाहिँ परिवर्तन चाहिँ गर्न सक्दैनन् होइन, शोषित पीडित जुन साँच्चीकै आधारमा रहेका वर्गहरूको चाहिँ उत्थान गर्न सक्दैनन्, उनीहरूलाई टार्गेट गरेर नीति कार्यक्रमहरू ल्याउन सक्दैनन्, उनीहरूलाई चाहिँ अझ सत्ताको मात लाग्यो भने त्यस्तो प्रविधि बोकेर गएका मान्छेहरूमा चाहिँ सत्ताको मात उम्लिँदै गयो भने नेपाल आमालाई नै अझ नेपाल आमाको छातीमा खेलेर नेपाल आमालाई नै ध्वस्त पार्न सक्छन्, नेपालको राष्ट्रियतामाथि त्यस्ता व्यक्तिहरूले चाहिँ धावा बोल्न सक्छन् र विनाशतर्फ चाहिँ यो मुलुकको, यो समाजको यात्रामा चाहिँ उनीहरूले चाहिँ टेवा दिएर हुन्छन् भन्ने खालको उहाँको चाहिँ यो सन्देश मुक्तकमा थियो। यो एकदमै समसामयिक विषयमा उहाँले लेख्नुभएको कविता। त्यसै गरी महेशराज खरेल सरले वाचन गर्नुभएको कवितामा पनि यस्तै राजनीतिक चेतना नै बढी बिम्बित भएको चाहिँ मैले पाएँ। अब सपनाहरू चाहिँ धेरै बनाइरहेका हुन्छन् होइन। अब सपनाहरूले समाजमा सपनाहरू बुनेका सपनाहरूले सार्थकता पाउनको लागि होइन सही उद्देश्य बोकेर हिँड्नुपर्ने हुन्छ। सही उद्देश्य बोकेर हिँड्दैनौँ भने हामी कहाँ पुग्छौँ? हाम्रो यात्रा कहाँ हुन्छ? विनाशको यात्रा हुन्छ कि होइन, सुशासनको यात्रा हुन्छ कि भ्रष्टाचारमा अझ समाजलाई, मुलुकलाई अथवा व्यथितिहरूतर्फ हामी चाहिँ लान सक्छौँ कि, अथवा यो जुन विचार बोकेर उद्देश्य बोकेर हिँडिरहेका हुन्छौँ त्यसले चाहिँ के दिन सक्छ होइन, परिवर्तन दिन सक्छ अथवा हाम्रो यात्रा उज्यालोतर्फ हुनसक्छ वा अन्त कतै हुनसक्छ, अथवा त्यस्तो यात्रा चाहिँ अप्ठ्यारा बाटोमा हिँड्नेहरूले नै क्रान्तिको यात्रा चाहिँ पुरा गर्न सक्छन् भन्ने खालको उहाँको चाहिँ एकदमै यो प्रगतिवादी सोचबाट लेखिएको कविता। तर मलाई अलिकति उहाँको कवितामा चाहिँ हुन त उहाँले यस्तो खालको प्रयोगहरू हामीले जानेर नजानेर पनि गर्छौँ होइन। स्वर्गको खोजीमा निस्केको मान्छे नर्क कता के भनेर उल्लेख गर्नुभएको थियो, मैले ठ्याक्कै टिपिनँ। अब हामी अलिकति प्रगतिवादीहरू, मार्क्सवादी विचारधारा राख्नेहरू चाहिँ अलिकति हामीले चाहिँ यो द्वन्द्वात्मक भौतिकवादी सोचलाई बढी बोक्ने हुनाले अब स्वर्ग नर्कमा कति विश्वास गर्छौँ होइन, त्यो विषयमा पनि अलिकति बहस गर्नुपर्ने हुन त यो मार्क्सवादलाई नै अहिले चुनौती दिने गरेर जुन खालको पुँजीवादी व्यवस्थाहरूका कारण जुन खालको परिस्थिति सिर्जना भएको छ होइन, त्यस्तो अब भनौँ न दलाल पुँजीवाद भन्छु म त अझ यसलाई होइन। यस्तो अवस्थामा चाहिँ हामी लेखकहरूले चाहिँ अलिकति प्रष्ट भएर होइन, जुन उद्देश्यले लेखिएको छ, जुन उद्देश्य प्रस्तुत गर्न खोजिएको छ त्यसमा चाहिँ अलिकति एउटा दुईवटा शब्दहरू चयन गर्दाखेरि चाहिँ ध्यान दिएन भने फेरि त्यो अलिकति गलत सन्देश जान्छ कि भन्ने, गलत बुझाइ हुन्छ कि भन्ने मलाई लागेर मैले आफ्नो कुरा भने। कविता एकदमै राम्रो थियो। अनि त्यस्तै गरी यो राजेन्द्र प्रसाद अधिकारीज्यूले वाचन गर्नुभएको कविता चाहिँ यो सबै उदास उदास भन्नुभएको थियो उहाँले, अलिकति निराशाजनक भयो कि भन्ने पनि लाग्दा लाग्दै पनि यो अहिलेको समाजको प्रतिबिम्बन हो होइन। अहिले हाम्रो केही होला जस्तो हुन्छ, केही भइरहेको पनि छैन होइन। यो यसलाई निराशावादको रूपमा लिने कि अथवा यसलाई चाहिँ अब समाजको प्रतिबिम्बनको रूपमा लिने, यो निराशाका बीच पनि हामीले चाहिँ जिन्दगीलाई चाहिँ सार्थक बनाउनुपर्छ। हाम्रो यो जिन्दगीमा चाहिँ हामीले चाहिँ उज्यालोतर्फको यात्रालाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने खालको उहाँले त्यो कवितामा प्रस्तुत गर्नुभएको थियो। यसपछि म कृष्ण बाउसे सरकोमा आएँ। उहाँले गीत प्रस्तुत गर्नुभयो। यो पर्या साहित्यको एउटा विशिष्ट नमुना हो उहाँको गीत। यो वातावरण विनाशका कारणले गर्दाखेरि हामीहरू अहिले जुन खालको चपेटामा छौँ, काठमाडौँका नदीहरूमा पानी बग्दैनन्, लेदो बग्छन्, सिनोहरू बग्छन्, फोहोरहरू बग्छन्, त्यसका वरिपरि हाम्रा बस्तीहरू छन्। हामी त्यसमा कस्तो खालको जीवन जिरहेका छौँ। बञ्चरे डाँडामा फोहोर फाल्दाखेरि हामीले एउटा व्यवस्थापन त गऱ्यौँ, त्यहाँ बस्ने मान्छेहरूमाथि अधिकांश क्यान्सर भएको भनेर हामीले चाहिँ सुन्छौँ होइन। त्यहाँको घर घरमा चाहिँ कौसीहरूमा चाहिँ दुःख गरेर बनाएको, उहाँहरूले जोडेको आफ्नो वासस्थानमा चाहिँ त्यहाँ सिनोहरू आउने, गन्धहरू फैलिने, रोगहरू लाग्ने एउटा उदाहरण त्यहीँबाट पनि हामीले लिन सक्छौँ होइन। अब उद्योग कल कारखानाहरूबाट निस्कने यो धुलो धुवाँ जसले वायुमण्डलमा पारेको प्रभावलाई चाहिँ प्रभावबाट चाहिँ हामीले चाहिँ सास फेर्नको लागि चाहिँ कठिन भएको, सास फेर्दाखेरि विभिन्न रोगहरू लागेको होइन, त्यस्तो खालको बिम्बहरू प्रयोग गरेर उहाँले यो पर्यावरणसँग जोडिएको एकदमै समसामयिक विषयमा चाहिँ एउटा उत्कृष्ट दृष्टिकोणसहितको यो गीत प्रस्तुत गर्नुभएको थियो। त्यस्तै गरी जयन्ती स्पन्दनले चाहिँ मित्रता शीर्षकको कवितामा चाहिँ मानवता, सद्भाव, एउटा सामूहिक भावना, साथी भनेको के हो त, सँगै हिँड्ने साथी होइन, त्यो खालको चाहिँ बिम्बका माध्यमबाट उहाँले चाहिँ यो साथी भनेको सँगै रहेको व्यक्ति मात्रै होइन, हामीले गर्ने सहकार्य, सहमति, यो राजनीतिकमा होस् अथवा हाम्रो घरमा होस्, एकजना बाउको लागि छोरो पनि साथी बन्न सक्छ होइन। यो सबै ठाउँमा चाहिँ लागु हुन्छ। यो चाहिँ सामूहिक रूपमा चाहिँ हामीले चाहिँ साथीत्वको भावना लिएर अगाडि बढ्न सक्यौँ भने घर त यसै पनि हाम्रो सुगठित हुन्छ नै, समाज पनि सुगठित हुन्छ र राजनीतिक रूपमा दलका नेताहरू, राजनीतिमा लागेका व्यक्तित्वहरू एक आपसमा लुछाचुँडी नगरिकन उहाँहरूले चाहिँ एउटा भाइचाराको भावना चाहिँ वृद्धि गर्नुभयो भने चाहिँ सामूहिक लक्ष्य लिएर हिँड्दाखेरि चाहिँ सायद गन्तव्यमा, सही गन्तव्यमा पुग्न सकिन्छ भनेर उहाँले यो त्यहाँसम्मलाई इङ्गित गरेर चाहिँ कविता प्रस्तुत गर्नुभएको थियो। त्यस्तै गरी यो रामहरि लम्साल सरले चेतनाको दियो लयमा एकदमै लयबद्ध कविता प्रस्तुत गर्नुभएको थियो। यसमा चाहिँ अब यो श्रमको कुराहरू चाहिँ उहाँले जोड्नु भएको थियो। अब मुलुकमा रोजगारी छैन, दिनदिनै युवाहरू चाहिँ रोजगारीको अवसर खोज्दै विश्वका विभिन्न ठाउँमा जानु परिरहेको अवस्था छ। अब यो बाहिर गएर गर्ने काम नेपालमै गर्दै हुन्थ्यो, ती युवाहरूले, ती युवा युवतीहरूले नेपालमै गरिदिएदेखि कति समृद्धि हुन्थ्यो होला, हाम्रा खेतहरू बाँझै रहँदैन थियो होलान्, हाम्रा धारा पँधेरा सबै हराभरा हुन्थ्यो होलान्। र बाहिर गएर काम गर्दाखेरि गर्व गर्ने ती श्रमिकहरूले नेपालको खेतबारीमा बाजा गराहरूमा चाहिँ श्रम गर्दैदेखि पसिना पोख्दैदेखि उनीहरूमाथि चाहिँ उनीहरूले चाहिँ एउटा देशको समृद्धिको लागि पनि टेवा दिन सक्थे भन्ने खालको भाव थियो। अब बाहिर गयो, बाहिर गएर गऱ्यो काम, त्यहाँ अब यो व्यापारिक प्रतिष्ठानहरूले होइन, यो अहिलेको पुँजीवादले ल्याएको यो आर्थिक संरचनाले चाहिँ विचारलाई चाहिँ कस्तो प्रभाव पार्छ भने यो पुँजीवादी प्रणालीमा श्रमिकहरूको चाहिँ एकदमै कस्तो शोषण हुन्छ होइन, त्यसपछि शोषणमा पर्छन् भन्ने नमुना त हाम्रा हजारौँ युवाहरू चाहिँ अहिले कुन कुन देशमा गएर कति दुःख गरिरहेका छन् होइन, त्यसलाई चाहिँ उहाँले यस कवितामा चाहिँ प्रस्तुत गर्नुभएको थियो। अनि नेपालमा चाहिँ हामी पसिना बगाउन सक्यौँ भने चाहिँ त्यो नेपालमा समृद्धि छाउँछ, आफ्नो माटोमा आफ्नो आफन्तको बिचमा हामी समृद्धको यात्रामा चाहिँ हिँड्न सक्छौँ। त्यही भएर हामी बाहिर जाने भन्दा पनि हाम्रा गराहरूमा चाहिँ हाम्रा पसिनाहरू बगाउनुपर्छ भन्ने सन्देश दिने खाले चाहिँ उहाँले कविता प्रस्तुत गर्नुभएको थियो, लयात्मक रूपमा गाएर प्रस्तुत गर्नुभएको थियो। र त्यो चेतनामा चाहिँ लाग्नको लागि, जागरुक हुनको लागि युवाहरूलाई एक खालको सन्देश पनि दिनुभएको थियो। कुमार नेपाल सरले आमाको महिमाको कुरा गर्नुभयो। अब आमाको बारेमा कुरा गर्ने चाहे आफूलाई जन्म दिने आमा हुन् वा हामी जन्मिएको हाम्रो मातृभूमि आमा, यी दुवैलाई तुलना गर्ने अथवा यी दुवै चिजलाई चाहिँ वर्णन गर्न धेरै काव्यहरू लेखिएका छन् विश्वमा। अब यस्ता कविताहरूको विषयमा अहिले चर्चा नगरौँ। उहाँले नेपाली आमाको महिमा भनेर एउटा छोराछोरीले होइन, छोराछोरीको बिम्ब मार्फत सिङ्गो यो धरतीलाई आमा भनेर उहाँले चाहिँ एउटा काव्यात्मक प्रस्तुति दिनुभएको थियो। त्यसै गरी रामचन्द्र दाहाल सरको कविता चाहिँ मलाई एकदमै उत्कृष्ट लाग्यो, यो दृष्टि विचारको हिसाबले शक्तिशाली लाग्यो। उहाँले यो हिंसाबाटै हिंसा निम्तिने हो भन्ने खालको सन्देश कवितामा दिनुभएको थियो। बाटो भुलेर हामी अन्धकारको यात्रामा अथवा जङ्गलको यात्रामा निस्क्यौँ भने यो वर्तमानमा जुन खालको वर्तमान अवस्थामा चाहिँ यो समाजमा जुन खालको हामीले गतिविधिहरू देख्छौँ, जुन खालको व्यवस्थामा चाहिँ यो व्यवस्थामा चाहिँ हामीले जुन खालको लुछाचाँडी चुँडी देख्छौँ, अहिले हामीले यो देख्यौँ यो जेनजीहरूको विद्रोहपछि बनेको सरकार छ होइन। अब हिंसाबाट मात्रै चाहिँ निकासा हुँदैन, हामीले चाहिँ हिंसाबाट होइन, हामीले चाहिँ विचारबाट गाइडेड हुन सक्यौँ भने मात्रै चाहिँ हामीले एक खालको यात्रालाई सफलतातिर पुर्याउन सक्छौँ। हामीले खोजेको शान्तिको लागि हामी काम गर्न सक्छौँ, सुशासनको लागि, विकासको लागि, समृद्धिको लागि हामी काम गर्न सक्छौँ यो भनेर चाहिँ उहाँले वर्तमानको राजनीतिलाई समेत जोडेर एउटा सशक्त विचार दिनुभएको थियो। अनि त्यसै गरी ओम प्रकाश कोइराला सरले चाहिँ यो छोडिएका पाइलाको डोब भएँ भन्ने कविता प्रस्तुत गर्नुभयो। यो अलिकति उहाँले हुन त यो पृथ्वीको उहाँले पनि यो लयमै प्रस्तुत गर्नुभएको थियो, माटोप्रतिको माया होइन, कविताले चाहिँ प्रस्तुत गरेको थियो। अलिकति मलाई चाहिँ यो कवितामा चाहिँ अब प्रगतिवादी विचारधारामा कलम चलाउने स्रष्टाहरूले चाहिँ खालि परिवर्तन र सङ्घर्ष अनि आशा र उज्जवल भविष्यकै कामना गरिरहेका हुन्छन् र त्यसैतर्फको यात्रा पनि तय गरिरहेका हुन्छन्। उहाँको कवितामा चाहिँ अलिकति टुङ्गिँदा चाहिँ एकदमै राम्रो छ, उहाँले एकदमै यो बिम्बहरूलाई राम्रो प्रयोग गर्नुभएको छ। यति हुँदा हुँदै पनि टुङ्ग्याउने बेला चाहिँ अलिकति निराशातिर गयो कि भन्ने मलाई लागेको, मैले अब त्यो मलाई लागेको मैले प्रस्तुत गरेँ। त्यसै गरी हाम्रो गोपाल कुमार मैनाली सरले केही मुक्तकहरू प्रस्तुत गर्नुभयो। यो छोरीलाई चाहिँ इङ्कित गरेर गर्नुभयो। छोरी एकजना कुनै आमा बुवाको छोरी मात्रै नभएर यो समाजको छोरीको सन्दर्भमा उहाँले आफ्नो काव्यात्मक अथवा मुक्तात्मक प्रस्तुति दिनुभएको थियो। छोरीहरूमाथि जुन खालको जन्मिँदै विभेदहरू हुन्छ, त्यो विभेदलाई पनि यो अलिकति पुरातनवादी धर्म संस्कृति र संस्कार परम्परावादी सोचले चाहिँ छोरीहरूलाई चाहिँ अलिकति अघि बढ्यो हिँड्यो, अलिकति उनीहरूले चाहिँ केही गर्न खोजे भन्ने उनीहरूमाथि प्रश्न उठाउने, चियो चर्चा गर्ने जुन हाम्रो सामाजिक परम्परावादी समाजको सोच हो, प्रवृत्ति हो, त्यसलाई उहाँले यो मुक्तकमा प्रस्तुत गर्नुभएको थियो। त्यस्तै यो अब लट्ठक शब्दको प्रयोग गर्नुभएको छ, एकदम बिम्ब। लट्ठक भनेको कोही एकजना लट्ठक मात्रै नभएर यो मुलुक हाँक्ने, यो मुलुकलाई नेतृत्व गर्ने लट्ठकहरू पनि धेरै भएको देशमा छौँ हामी। त्यतातिर पनि उहाँले व्यङ्ग्य गर्न खोज्नु भएको थियो र यो राष्ट्रिय झन्डाको सन्दर्भमा पनि मुक्तकमा उहाँले उल्लेख गर्नुभएको थियो। राष्ट्रिय झन्डाको सन्दर्भमा चाहिँ यो पहिला थिएन, हामी राष्ट्रिय झन्डालाई त एकदम सम्मान गर्ने, झन्डा फरफराइरहेको हेर्ने, झन्डाप्रति चाहिँ एउटा राष्ट्रको प्रेम झल्किने, त्यसलाई सम्मान गर्ने खालको चाहिँ हामीले भाव राख्थ्यौँ। अहिले पछिल्लो समयमा के भयो भने जता जाँदा पनि काँधमा चाहिँ राष्ट्रको झन्डा हालेर हिँडिरहेको देख्यौँ हामीले। यो जेनजीहरूको यो आन्दोलनमा पनि राष्ट्रिय झन्डाको चाहिँ एकदमै दुरुपयोग भएको हो कि सदुपयोग भएको के भन्ने, मान्छे तपाईँको जलाउन गएको छ, चोर्न गएको छ, भाटभटेनीमा माथि राष्ट्रिय झन्डा हालेको छ होइन, अब त्यत्तिकै मरेर, अब चोर्न जाँदाखेरि मरेर पनि शहीद बनेका छन्। यो राष्ट्रिय झन्डाको विषयमा चाहिँ अलिकति अहिले बहस गर्नुपर्नेछ। उहाँले यहाँ अलिकति यो झन्डासँग यो अहिलेको वर्तमान समयमा झन्डा काँधमा हालेर जुन खालको युवाहरू चाहिँ यो विध्वंसमा लागिरहेको देख्छौँ, अझै पनि झन्डा बोकेर कराइरहेछन् मान्छेहरू, तर तिनीहरूले भनेका कतिपय कुराहरू एकदमै ठिक पनि छन्। सुशासन हुनु, यो मुलुक भ्रष्टाचार मुक्त हुनु, उहाँहरूको विचार कति राम्रो छ यहाँ हामीले सुन्न सक्छौँ कतिपय ठाउँमा भनेको, तर त्यो सँगसँगै त्यो झन्डाले प्रतिनिधित्व गरेको, त्यो झन्डालाई प्रतिनिधित्व गरेको तिनीहरूको व्यवहार छ कि छैन होइन, तिनीहरूले जुन खालको गतिविधि गरिरहेका छन्, कसैले उनीहरूलाई चलाइरहेछन् कि, त्यस्तो खालको अवस्थामा पनि हामीले चाहिँ झन्डा बोकेर चाहिँ ढुङ्गा हानिरहेको कस्तो नसुहाउँदो। गोपाल कुमार मैनाली सरले त्यसलाई मुक्तकमा एकदमै राम्रो प्रयोग गर्नुभएको छ। त्यसै गरी मैले अब यसलाई अन्तिम अन्तिममा पुर्याउँछु। त्रिलोचन जोशी सरले चाहिँ राम विनय सरसँगै बसेर प्रस्तुत गर्नुभएको कविता, यो कविता पनि एकदमै मलाई चाहिँ छोएको यो प्रगतिवादी कविताको एउटा नमुना हो होइन। हामीले मोक्षको आशामा चाहिँ निराश भएर यो वर्तमान समयलाई अथवा हाम्रा गतिविधिहरूलाई, हाम्रा यात्राहरूलाई चाहिँ निराशाको बाटोतिर चाहिँ लाने होइन। हामी मरेपछि कहाँ के हुन्छ भन्ने त्यो नदेखेको स्वर्ग स्वर्ग भन्छ नि मान्छेले, नदेखेको स्वर्गको के कुरा, यो अहिले वर्तमानलाई स्वर्ग मानौँ, वर्तमानमा नै हामीले जे गर्छौँ अहिले नै गरौँ, अनि मात्रै हाम्रो जीवन चाहिँ सार्थक हुन्छ होइन। त्यही भएर यो पछि चाहिँ मरेपछिका कुराहरू, मोक्षको कुराहरूमा चाहिँ त्यति भरोसा नगर्ने खालको सन्देश दिने यो एकदमै प्रगतिवादी दृष्टिकोणले, यो मार्क्सवादी दृष्टिकोणले यो कविता चाहिँ मलाई उत्कृष्ट लाग्यो। अनि दुर्गा अधिकारी सरले पनि अब मैले अघि नै पनि समग्रमा पनि भनेको थिएँ, अब यो बुढापाकाहरूको जुन खालको अहिलेको अवस्था छ, एक खालको पुस्ता छ, हामीले यो युवा पुस्ताको विद्रोह विध्वंस पनि देख्यौँ, त्यो खालको एउटा पुस्ता छ। अनि आफ्ना कहानी, आफ्ना विगतका क्रियाकलापहरू यी बुढापाकाहरू सुनाउन नपाएर तडपी तडपी बसिरहेका छन्, उनीहरूलाई सुनिदिने मान्छे छैनन्। उनीहरूका अनुभव, उनीहरूले सिकेका ज्ञान, ज्येष्ठ नागरिकहरूको ज्ञान भनेको त हामीले विश्वविद्यालयमा गएर पनि नपाउने ज्ञान हो नि। त्यो ज्ञानबाट बाँड्ने मान्छे पनि पाइरहनु भएको छैन। अहिले हरेक घरमा बुबा आमाहरू हुनुहुन्छ, वृद्ध वृद्धाहरू हुनुहुन्छ, बुढापाकाहरू हुनुहुन्छ। त्यो भनेको एउटा सिङ्गो विश्वविद्यालय हो। उहाँहरूले चाहिँ बोल्न नपाउने, बोले पनि उनीहरूलाई नसुनिदिने त्यस्तो खालको पुस्ता छ नि हामीसँग। अर्को तेस्रो पुस्ता आइसक्यो। त्यो सन्दर्भलाई उहाँले एकदमै काव्यमा प्रस्तुत गर्नुभएको थियो। अहिलेको यो आज वाचन गरिएका कविताहरूमा चाहिँ मैले हाम्रो लेखप्रसाद निरौला सर आफैमा एकदमै ठुलो समालोचक हुनुहुन्छ, उहाँको अगाडि त अब मैले के भन्ने, उहाँहरूसँग मैले चाहिँ एकदमै सिक्ने क्रममै छु। मैले समग्रमा चाहिँ आज वाचन गरेका कविताहरू चाहिँ एकदम उत्कृष्ट कविताहरू नै थिए र केही ठाउँमा मैले आफ्नो लागेको कुराहरू मैले एउटा प्रगतिवादी दृष्टिकोण, एउटा मार्क्सवादी दृष्टिकोणबाट चाहिँ केही मैले आफूलाई लागेको सुझावहरू पनि दिएको छु। मैले आफूलाई लागेको सरस्वती कुराहरू राखेँ। यो एआईको कक्षा र यो ज्येष्ठ नागरिकको चाहिँ एकदमै मन पर्यो मलाई, किनभने यो एआईलाई कसरी प्रयोग गर्ने भन्ने पनि एउटा चुनौतीपूर्ण छ। एआईले यो कविता लेखिदियो भने लेखिदिन्छ, तर हामीले चाहेको हुँदैन पनि, अथवा एआईबाट लेखेर कविता बनाउँदै जाउँ, हाम्रो सृजनात्मक सोचहरू फेरि हाम्रो त्यसमा चाहिँ अलिकति अब यो भनौँ न कृत्रिम बौद्धिकताले गर्दाखेरि हाम्रो प्राकृतिक बौद्धिकता चाहिँ लोप हुने हो कि भन्ने अवस्था पनि छ होइन। त्यस्तो खालको विषयमा चाहिँ हाम्रो साथीबाट ज्ञान पाइयो। ज्येष्ठ नागरिकको अवस्था त यहाँ काव्यहरूमा पनि आए, मुकेश चालिसे सरले पनि प्रस्तुत गर्नुभयो। मैले आजको समग्र कार्यक्रमको विषयमा चाहिँ यति नै भने। साहित्य सन्ध्या, रामविनय सर, म यो अवसरको लागि चाहिँ यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धन्यवाद यशोदाजी। आज वाचित रचनामाथि उहाँले आफ्नो दृष्टिकोण र कवितामा सुनिएको कुराका बारेमा चर्चा गरिदिनु भयो। हामी हार्दिक धन्यवाद भन्न चाहन्छौँ, आभार व्यक्त गर्न चाहन्छौँ। अब चाहिँ हामी अन्तिम चरणतिर पुग्यौँ। अब चाहिँ आजको समारोह लगभग सकिने अवस्थातिर पुग्यौँ। मैले अघि नै निवेदन गरेँ, हामीले तीन चरणका तीनवटा फरक खालका कार्यक्रमहरूलाई आज संयोजन गर्ने काम गऱ्यौँ। पहिलो, ज्येष्ठ नागरिकको प्रगतिशील साहित्यमा योगदानका बारेमा परिचर्चा गऱ्यौँ। दोस्रो, साहित्यमा एआईको प्रयोगको बारेमा कुरा गऱ्यौँ र तेस्रोमा हामीले आज यहाँ वाचित भएका सिर्जनामाथिको टिप्पणीको कुरा गऱ्यौँ। अनि त्योभन्दा अगाडि सिर्जना वाचन भएका सिर्जना सुन्यौँ, हामीले सबैका सिर्जना पनि सुन्यौँ। अब चाहिँ आजको समारोहलाई आफ्नो दृष्टिकोणसहित समापन गरिदिनका लागि म अध्यक्षज्यूलाई अनुरोध गर्छु। रामविनय सर, अनम्युट गर्नुहोस्। अनम्युट गर्नु न पहिले।
आवाज सुनिन्छ?
सुनियोस्।
ल, आजको हाम्रो साहित्य सन्ध्याको 470 श्रृङ्खलाकामा उपस्थित हुनुभएका अतिथिज्यूहरू, कविज्यूहरूलाई मेरो धेरै धेरै धन्यवाद छ। आज हामीले उनले हिजो भर्चुअल कार्यक्रममा धेरैको उपस्थिति कमै हुन्छ, तापनि हामीले आज जुन उपस्थिति थियो त्यो एउटा गुणात्मक उपस्थिति रहेको छ। खास गरेर प्रगतिशील साहित्यमा ज्येष्ठ नागरिकको भूमिकाको बारेमा डाक्टर मुकेश चालिसेले विस्तृत रूपमा आफ्नो विचार प्रस्तुत गर्नुभयो, उहाँलाई धेरै धन्यवाद छ। र त्यसै गरेर अजय शर्माजीले जुन एआई जुन अहिले चलिरहेको छ, साहित्य सन्ध्याले पनि यसको बारेमा चर्चा गर्नुपर्छ भन्ने एउटा प्रसङ्ग आयो। यसमा चाहिँ बढी यसलाई हामीलाई सल्लाह दिने चाहिँ अहिले अस्ट्रेलियामा बस्नुभएका हाम्रा पुरानो हाम्रो साहित्य सन्ध्याका साथी पूर्ण विरामजीले धेरैचोटि चाहिँ एआईको बारेमा कुरा गर्नुभयो। यो साहित्य सन्ध्या पनि हामीले यो कुराहरू चर्चा गर्नुपर्छ भन्ने उहाँकै सुझाव हो। त्यो सुझाव अनुसार आज हामीले अजय शर्माजीलाई प्रस्तुत गर्न सक्यौँ। त्यो चाहिँ मलाई साह्रै खुसी, हामीलाई धेरै खुसी लागेको छ। मलाई उहाँ प्रस्तुत गरिरहनु हुँदाखेरि नेत्रलाल अभागीलाई उहाँको कवितालाई उहाँले बारम्बार मलाई पनि स्मरण भयो। उहाँप्रति हार्दिक श्रद्धाञ्जली छ र अजयजीलाई चाहिँ धेरै धेरै धन्यवाद छ। बधाई पनि छ। हाम्रो डाक्टर मुकेश चालिसेले चाहिँ जुन पाका साहित्यमा चाहिँ निकै कलम चलाइराख्नु भएकोमा प्रगतिशील साहित्यमा पनि एउटा ज्येष्ठ नागरिकको चाहिँ भूमिका बारेमा उहाँले बोल्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। र आज वाचित कवितामा यशोदा अधिकारीजीले मलाई लाग्छ पहिलोचोटि साहित्य सन्ध्यामा उहाँले समीक्षकको रूपमा प्रस्तुत हुनुभएको जस्तो लाग्छ। उहाँले जुन डिटेलमा समीक्षा गर्नुभयो उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। त्यसरी सबै कविजीहरूले जुन कविताहरू पेस गरेर यहाँ प्रस्तुत गरेर वर्तमान अवस्थामा जुन किसिमको अवस्था आएको छ त्यसलाई चाहिँ झर्काउने खालको, त्यसलाई चाहिँ हुन नहुने कुराहरू भएकोमा त्यस कुरो चाहिँ एउटा ध्यान दिनुपर्ने कुरा पनि यहाँ आयो। खास गरेर कुनै पनि विद्रोह, कुनै पनि एउटा अभियानले चाहिँ एउटा जुन उत्साह ल्याउनु पर्ने हो, यो चाहिँ एउटा चाहिँ यो विद्रोहको नाममा जुन जेन्जीको नाममा जुन किसिमको अनावश्यक तत्त्वहरूले जरा ध्वस्त पार्ने, देशलाई ध्वस्त पार्ने कुरो ल्यायो, त्यसले उत्साह होइन जुन नैराश्यता ल्याएको जस्तो कता कता त्यो लागेकोले आज हामीले त्यो कविताबाट नै व्यस्त भयौँ र हामीले देशले अब राम्रो निकास पाउनेछ भन्ने हामी शुभकामना व्यक्त गरौँ। र साहित्य सन्ध्याले हामीले विभिन्न विषयमा हरेक पटक यस प्रकारको विषयमा चर्चा गर्दै प्रगतिशील साहित्यले चाहिँ सामाजिक रूपान्तरणको लागि जुन किसिमको भूमिका खेल्नुपर्ने हो, थोरै भए पनि साहित्य सन्ध्याले केही प्रयास गरेको छ र त्यो हामी अगाडि बढ्नेछौँ भन्ने मलाई लाग्छ। र आज यसै सन्दर्भमा चाहिँ आज यही मा केही सन्दर्भ परेर मैले 2000 म पनि अन्तमा यो कविताबाट म चाहिँ यसलाई बिट मार्ने अनुमति चाहन्छु। हाम्रो कवि अस्ट्रेलियामा बसेका कविले चाहिँ मेरो म आएको छु भने कविताको यहीमा चाहिँ वाचन गरेको म यहाँ सुनाउँछु।
कविता आएको छु, आएको छु। लामो लामो बाटो काटेर गाली लागेर पुर्खाले टेकेर बनाएको अनन्त पैताला पैताला मुनि थिचिएको गोरेटो खोला लगेर मैले यो गोरेटो बोकेर ल्याएको छु। क्षण क्षणले जन्माएको यो उन्मुक्त वर्तमान दिन दिनको लामो पहिरो पुरेर पन्ना पन्ना पल्काएर म एक छेउमा उभिएको छु। काखमा दिन रातलाई बास दिएर राप थापेर सकिन आँटेको झोलामा सकिन लागेको छु। कोपिला फुल्दै बढेर नव पल्ला चरा ओथरो छोडी खेल्छ डुल्छ चल्छ आफ्नै गतिमा अस्तित्वमा तर शङ्का छ। कतै चिल्ले गाछले पो कि झम्किएर यो पुर्खाको बाटोमा मेरो यो पुर्खाको गोरेटोलाई तै पनि सङ्कल्प सुदृढ पारेर पुर्खाको रगत बोकेर शानदार बाटो भएर म आएको छु। कविता सुन्नु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद। यो कविता मैले 2022 सालमा लेखेको हो। यो नागार्जुन साहित्य बाङ्मयमा पनि कार्यक्रममा पनि मैले वाचन गरेको थियो। त्यो बेला हाम्रो सम्मान गर्दाखेरि त्यति बेला हाम्रो प्रमुख अतिथि हुनुहुन्थ्यो प्रदीप घिवाली। उहाँले त्यो कविता सुनेपछि त्यो कविता लेखेको बेला म 17 वर्षको रहेछु भनेर पनि व्यक्त गर्नुभएको थियो। यो कविताको आफ्नै एउटा कथा छ। 2022 सालमा यो कविता मैले रेडियो नेपालमा त्यहाँ वाचन गर्न गएको बेलामा मलाई त्यसपछि त्यो कविता वाचन गरेमा नेवारी टोन आयो भनेर मलाई त्यसपछि मैले कविता वाचन गर्न दिएन र धेरै वर्ष लोकतन्त्र आएपछि मात्रै मैले रेडियो नेपालमा गएर आफ्नो कुराहरू व्यक्त गरेको थिएँ, जसमा यशोदा अधिकारी लगायत अर्को एकजना यशोदा अधिकारी अरू साथीहरूले पनि रेडियो नेपालमा मेरो अन्तर्वार्ता लिएको छ। यो चाहिँ एउटा कथा हो। अब आजको यस कार्यक्रममा मैले एआईले वाचन गरेको कविता पनि यहाँ प्रस्तुत गर्न पाएँ यहाँहरूको समक्ष। र आजको यस कार्यक्रमलाई सफल पार्न यहाँहरू जुन उपस्थित हुनुभयो, यहाँहरू सबैलाई हाम्रो साहित्य सन्ध्याका उपाध्यक्ष, कोषाध्यक्ष, सचिव मात्रै उपस्थित हुनुभयो। अरू साथीहरूको मैले उपस्थिति देखिनँ, उहाँहरू पनि कतै व्यस्त हुनुभयो होला। र अर्को पटक पनि हामी फेरि अर्को विषयमा यसरी नै चर्चा गरेर नियमित कार्यक्रम चलाउनेछौँ। यसरी यो सम्पूर्णलाई पुनः म धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद।
ल, सबैलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रम टुङ्गियो है त।